Hello everyone, welcome to HL Edu Room. म चाहिँ Hitesh Kumar Sharma, owner and founder of HL Room. अनि आज चाहिँ हामी चाहिँ मिड वारियर ब्याच 2083 को चाहिँ ओरिएन्टेसन क्लासमा छौँ। आजको ओरिएन्टेसन क्लासमा हामीहरू चाहिँ सीको प्रोपर रोड म्याप, सीको चाहिँ डिटेलमा चाहिँ कसरी चाहिँ पढ्ने, कहाँबाट पढ्ने, सोर्सहरू के के छ, रिसोर्सहरू के के छ, त्यसको बारेमा चाहिँ आज म भन्छु प्रोपर रूपमा। अनि हाम्रो चाहिँ कोर्स जसले चाहिँ अलरेडी चाहिँ जोइन गरिसक्नु भएको छ मिड वारियर ब्याच, उनीहरूलाई धेरै धेरै धन्यवाद। र जसले चाहिँ जोइन गर्नु भएको छैन भने उनीहरूको लागि अहिले चाहिँ 60वटा सिट चाहिँ रिमेनिङ छ। न्यू ब्याचको 60वटा सिट चाहिँ रिमेनिङ छ। सो उनीहरूले चाहिँ छिटोभन्दा छिटो चाहिँ हाम्रो वेबसाइट hleduroom.com वा डाइरेक्टली कल गरेर पनि चाहिँ हाम्रो चाहिँ बुक गर्न सक्नुहुन्छ सिट। हाम्रो चाहिँ नम्बर चाहिँ यहाँ लेखिदिइरहेको छु, 9703869612। यो चाहिँ हाम्रो वाट्सएप नम्बर हो। वाट्सएपमा चाहिँ हजुरहरू चाहिँ कन्ट्याक्ट गरेर चाहिँ आफ्नो चाहिँ सिट चाहिँ बुक गर्न सक्नुहुन्छ। ओके, अनि हाम्रो चाहिँ ब्याचको चाहिँ फी हेर्दाखेरि 2000 चाहिँ मात्र रहेको छ, 1999 रुपिज मात्र रहेको छ। अनि हाम्रो चाहिँ क्लास चाहिँ चल्ने भनेको चाहिँ यो जेठदेखि लिएर चाहिँ सीको इक्जामसम्म चाहिँ चल्ने हो। अनि हाम्रो चाहिँ दुईवटा सिफ्ट चल्छ, मर्निङ ब्याच 6 एमको अनि इभिनिङ ब्याच चाहिँ 5 पिएमको, दुईवटा ब्याच चाहिँ चल्ने गर्छ। अनि जोइन गर्नलाई हाम्रो चाहिँ वेबसाइट hleduroom.comबाट चाहिँ जोइन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ साइडमा हेर्न सक्नुहुन्छ, मिड वारियर ब्याच 2083को चाहिँ वेबसाइट चाहिँ अलरेडी यहाँ चाहिँ यहाँ लोड गरेर राखेको छु। अहिले चाहिँ 50% अफमा चाहिँ चलिरहेको छ। र यसबाट चाहिँ हेर्नु हो भने हजुरले चाहिँ के के चाहिँ सिक्न सक्नुहुन्छ, त्यसको बारेमा चाहिँ यहाँ हामीले तिनवटा पोइन्ट हालेछौँ। फर्स्ट पोइन्ट भनेको अनि मोस्ट इम्पोर्टेन्ट पोइन्ट पनि हो। सबभन्दा पहिला के हुन्छ, हाम्रो चाहिँ टाइम सकिनुभन्दा पहिला नै के हुन्छ, हाम्रो चाहिँ सिलेबस सकिनु पर्ने हुन्छ। बट एक्ज्याक्टलीमा चाहिँ अहिलेको कन्डिसन हेर्नुहुन्छ भने हामीसँग टाइम हेर्दाखेरि कति छ, 2 मन्थ्स। हामीसँग कति महिना छ, 2 महिना जति, दुईदेखि 3 महिना जति, 3 महिना बुझ्नु, नियरली 3 मन्थ जति बाँकी चाहिँ हाम्रो रहेको छ। 3 महिनामा चाहिँ 1 मन्थ तिमीहरूको चाहिँ मक टेस्टहरूमा नै जान्छ। मक टेस्ट दिँदाखेरि नै आफ्नो चाहिँ क्वाड सेसन जोइन गर्दाखेरि नै के जान्छ, 3 मन्थमा चाहिँ 1 मन्थ चाहिँ जान्छ। सो 2 मन्थमा हामीले के गर्नुपर्ने हुन्छ, तिमीहरूको चाहिँ फुल सिलेबस चाहिँ कभरेज गर्नुपर्ने हुन्छ, फुल सी सिलेबस चाहिँ कभरेज गर्नुपर्ने हुन्छ, बुझ्नुभयो? अनि त्यसपछि 2 मन्थमा हामी चाहिँ जहाँसम्म विकनेसहरू चाहिँ हजुरको मेन चाहिँ विक च्याप्टर कुन कुन छ त्यसलाई चाहिँ फाइन्ड गरेर चाहिँ हामी चाहिँ सकाउने प्रयास गर्छौँ, किनकि जिरोबाट स्टार्ट गर्दाखेरि सकिँदैन, बुझ्नुभयो? जिरोबाट स्टार्ट गर्दाखेरि सकिँदैन। सो जहाँ जे जति आइरहेको छ, क्लास 12को जे जति पढेको छ, क्लास 12मा जति पढ्नु भएको छ, क्लास 11मा जति पढ्नु भएको छ, क्लास 12मा चाहिँ जति पढ्नु भएको छ, क्लास 11मा चाहिँ 11 एन्ड 12मा जति पढ्नु भएको छ त्यसलाई नै के गर्ने, त्यहीँबाट जति पढ्नुभएछ, जति बुझ्नुभएछ अनि कहाँ चाहिँ बुझ्नुभएको छैन, कहाँ चाहिँ मिस्टेक भइरहेको छ, त्यहीँबाट चाहिँ स्टार्ट गर्नुपर्ने हो, बुझ्नुभयो? यदि यो 2 मन्थमा चाहिँ त्यसरी चाहिँ गर्नु भएन भने, यदि म भन्छु होइन, यदि सुन्नुहुन्छ कि होइन म चाहिँ जिरोबाट नै स्टार्ट गर्छु, अहिले पनि चाहिँ इन्स्टिट्युटहरू छ धेरै, उनीहरूले चाहिँ अनलाइनबाट पनि अफलाइनबाट पनि होइन चाहिँ हामी चाहिँ जिरोबाट नै स्टार्ट गरेर पढाउँछौँ, त्यसरी चाहिँ हाम्रोमा हुँदैन। किनकि जिरोबाट स्टार्ट गर्नु हो भने यो 2 मन्थमा चाहिँ पुरै सिलेबस चाहिँ सकिँदैन, बुझ्नुभयो? जिरोबाट स्टार्ट गर्नुहुन्छ भने फुली चाहिँ सिलेबस चाहिँ सकिँदैन। सो जिरोबाट कहिले पनि स्टार्ट नगर्नु होला, ओके? अनि 2 मन्थमा चाहिँ पुरै रूपमा चाहिँ 3 मन्थमा के गर्नु, पुरै रूपमा चाहिँ युटिलाइज गर्नुहोस् अनि आफ्नो चाहिँ सीको प्रिपरेसन चाहिँ राम्रो चाहिँ बनाउनुहोस्, ओके? सो फर्स्ट हाम्रो चाहिँ के के चाहिँ सिक्नुहुन्छ, फर्स्ट चाहिँ हाम्रो सी सिलेबस चाहिँ कभरेज गर्ने, फुल सी सिलेबस चाहिँ कसरी जसरी भए पनि डेमा होस् वा नाइटमा होस् वा दुवै चाहिँ ब्याच जोइन गर्नुहोस्, मर्निङको पनि इभिनिङको पनि दुवै ब्याच चाहिँ जोइन गर्नुहोस्, जसरी होस् हजुरले चाहिँ सी सिलेबस चाहिँ फुल्ली के गर्नु, कभर गर्नुपर्नेछ। अनि हाम्रो चाहिँ अहिले चाहिँ सीको सिलेबसमा चाहिँ हेर्नु भने हाम्रो चाहिँ अहिले म्याक्रो सिलेबस भन्ने चाहिँ हाम्रो रिभाइज चाहिँ सिलेबस आइसकेको छ। 2026मा चाहिँ रिभाइज सिलेबस भनेर चाहिँ हाम्रो चाहिँ आइसकेको छ, ओके? यहाँ हेर्नु त, हाम्रो चाहिँ रिभाइज सिलेबस चाहिँ 2026को चाहिँ आइसकेको छ। अनि यसभित्र चाहिँ हाम्रो चाहिँ फुल्ली चाहिँ माइक्रो सिलेबस भनेर चाहिँ प्रत्येक च्याप्टरबाट कति र कुन कुन आउनेछ त्यसको बारेमा चाहिँ पुरै डिटेलमा चाहिँ हाम्रो सिलेबसमा चाहिँ भनेको छ। र जसले हेर्नु भएछ उनीहरूलाई चाहिँ फाइदा छ, जसले हेर्नु भएको छैन उनीहरू के गर्नु, गएर हेर्नु हाम्रो चाहिँ माइक्रो सिलेबसमा के के चेन्जेस छ अनि के के हाम्रो चाहिँ डिटेलमा भनेको छ त्यसको बारेमा। लाइक यो त चाहिँ भइहाल्यो एक्जामिनेसनको वेटेज भइहाल्यो। एक्जामिनेसन चाहिँ कति कति कुन च्याप्टरबाट चाहिँ कति कति मार्कको चाहिँ सोध्छ त्यसमा वेटेज भइहाल्यो। लाइक यहाँ हेर्नु त, यहाँ चाहिँ बायोलोजी जुलोजीबाट चाहिँ 40 मार्क चाहिँ सोध्नेबाट चाहिँ बायोलोजी इभोल्युसनरी बायोलोजीबाट चाहिँ 3 मार्क चाहिँ सोधेको छ। एनिमल डाइभर्सिटी एन्ड क्लासिफिकेसनबाट चाहिँ 4 मार्क चाहिँ सोधेको छ। एनिमल टिस्यु एन्ड हिस्टोलोजीबाट चाहिँ 4 मार्क चाहिँ सोध्नेछ। अनि त्यसपछि स्टडी अफ सिलेक्टेड एनिमलबाट चाहिँ 6वटा क्वेसन आउनेछ। जति मार्क त्यति क्वेसन के। अनि ह्युमन बायोलोजी एन्ड फिजियोलोजीबाट चाहिँ 15वटा चाहिँ क्वेसन आउँछ। यानि कि मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ ह्युमन बायोलोजी एन्ड फिजियोलोजीबाट हो। त्यसमा पनि माइक्रो डिजिज एन्ड इम्युनोलोजीबाट हेऱ्यौँ भने 4 मार्कको। त्यसपछि मेडिकल टेक्नोलोजी एन्ड एप्लाइड बायोलोजीबाट 2 मार्कको। त्यसपछि बायोटा एन्ड इन्भाइरोमेन्ट एन्ड कन्जर्भेसनबाट 2 मार्कको। यसरी जम्मा गर्दा 40 मार्कको चाहिँ के छ हाम्रो चाहिँ जुलोजीको चाहिँ आउँछ। सिमिलर त्यहीबाट हेर्नुहुन्छ भने बोटनीको पनि बेसिक लाइफ अफ कम्युनिटीबाट चाहिँ 2 मार्कको, बायोडाइभर्सिटीबाट चाहिँ 9 मार्कको, इकोलोजी एन्ड भेजिटेसनबाट 4 मार्कको, सेल बायोलोजीबाट चाहिँ 5 मार्कको, जेनेटिक्सबाट 6 मार्कको, प्लान्ट एनाटोमीबाट चाहिँ 3 मार्कको, अनि प्लान्ट फिजियोलोजीबाट चाहिँ 6 मार्कको गरेर डेभलपमेन्ट बायोलोजीको डेभलपमेन्टल बोटनीबाट 2 मार्कको। मेनली चाहिँ यो डेभलपमेन्टल चाहिँ तिमीहरूको चाहिँ त्यसपछि एप्लाइड बायोलोजी यो दुवै चाहिँ के गर्ने सँगै चाहिँ पढ्ने कि डेभलपमेन्टल एन्ड एप्लाइड बायोलोजीलाई सँगै मिलाएर पढ्ने अनि चाहिँ इजी हुन्छ कि तिमीहरूलाई। त्यसपछि चाहिँ 3 मार्कको एप्लाइड बायोलोजीबाट, एप्लाइड बोटनीबाट यसमा गरेर चाहिँ 40 मार्कको चाहिँ बोटनी सोध्छ। सिमिलरली केमिस्ट्री गर्नुहुन्छ भने केमिस्ट्री चाहिँ पुरो डिटेलमा यहाँ दिएको छैन, बट यहाँ चाहिँ मेन मेन च्याप्टरको चाहिँ डाइरेक्टली मेन मेन चाहिँ कुन हुन्छ। जस्तै केमिस्ट्रीबाट हेर्नुहुन्छ भने यहाँ चाहिँ फिजिकल केमिस्ट्रीबाट चाहिँ 17 मार्कको, अर्ग्यानिक केमिस्ट्रीबाट चाहिँ 10 मार्कको, सरी इनअर्ग्यानिकबाट 10 मार्क, अर्ग्यानिकबाट चाहिँ अलिक बढी मार्क आउँछ, अर्ग्यानिकको चाहिँ 17 मार्कबाट, एप्लाइड केमिस्ट्रीको चाहिँ 3 मार्क, एनालाइटिक्स केमिस्ट्रीबाट चाहिँ 3 मार्क गरेर जम्मा चाहिँ 50 मार्कको चाहिँ आउने गर्छ। सिमिलर चाहिँ फिजिक्स हेर्नुहुन्छ भने मेकानिक्सबाट चाहिँ 10 मार्कको, हिट एन्ड थर्मोडाइनामिक्स चाहिँ 7 मार्कको, वेभ एन्ड अप्टिक्सबाट चाहिँ 8 मार्कको, करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 9 मार्कको, इलेक्ट्रोस्ट्याटिक एन्ड क्यापेसिटरबाट चाहिँ 4 मार्कको, अनि मोडर्न फिजिक्सबाट 12 मार्क गरेर यसरी हुन्छ 50 मार्कको चाहिँ तिमीहरूको हुन्छ फिजिक्स आयो। अनि मेन्टल एलिजिबिलिटी टेस्टमा हेर्नु भने भर्बल रिजनिङ अनि एउटा चाहिँ नम्बरिकल रिजनिङ, यो दुईवटा के हुन्छ 5 5 मार्क आउँछ, 5 5 मार्क आउँछ, 5 5 मार्कको। अनि लोजिकल सिक्वेन्स एन्ड स्पार्सियल रिलेसनबाट पनि के हुन्छ 5 5 मार्क गरेर त्यसमा चाहिँ 20 मार्कको के हुन्छ म्याट आउँछ। त्यसरी टोटल गरेर चाहिँ सीको चाहिँ फुल सिलेबस हेर्नु भने कति मार्क आउँछ, 200 मार्कको चाहिँ फुल सिलेबस आउँछ। क्लियर छ? अनि यसको पनि अब यो चाहिँ हाम्रो मेन चाहिँ सिलेबस चाहिँ एक्जामिनेसन वेटेज भइहाल्यो, यसरी यसरी चाहिँ आउने गर्छ, त्यो वेट भइहाल्यो। यहाँ यसको चाहिँ अलिकति डिटेलमा चाहिँ यहाँ दिएको छ हेर त, तिम्रो चाहिँ एमइसीले चाहिँ निकालेको चाहिँ यहाँ चाहिँ यो माइक्रो सिलेबस भन्छ यसलाई। माइक्रो सिलेबसमा हेर त कुन युनिट कुन च्याप्टरबाट कुन कुन कुरा आउने गर्छ अनि कुन कुन कुरा चाहिँ आउँदैन त्यो यहाँ भन्छ, कुन कुन आउँछ त्यो यहाँ भनेको छ कि कुन कुन आउँछ कहाँबाट के के पढ्ने त्यो यहाँ पुरै डिटेलमा भनेको छ कि। यहाँ हेर्दा जस्तै क्लास 12 को पनि यसरी नै डिटेलमा निकालेको छ एनइबीले, यसरी चाहिँ एमइसीले पनि निकाल्यो 2026मा तिमीहरूको ब्याचमा। यसलाई हेर त यहाँ के छ यसलाई यो चाहिँ यो बायोलोजीबाट हेर्दा बायोलोजीबाट कति मार्कको छ, यसबाट चाहिँ पढ्नुपर्ने origin of life. Origin of लाइफबाट चाहिँ के के छ हेर त, ओरिजिन अफ लाइफबाट चाहिँ तिमीलाई Oparin and Haldane theory, Milne and Urey experiment, त्यसपछि एभिडेन्स अफ इभोल्युसनबाट के के छ morphological, anatomical and paleontological, embryological, biochemical, योहरू चाहिँ पढ्नुपर्ने। यो थ्योरीबाट हेर्नु भने थ्योरीबाट चाहिँ Lamarckism, Darwinism, neo Darwinism, human evolution. Human एभोल्युसनको पनि कुरा गर्छु भने ह्युमन एभोल्युसन चाहिँ तिमीलाई चाहिँ कहाँदेखि रामापिथिकसदेखि लिएर कहाँदेखि मोडर्न म्यानसम्म, रामापिथिकसदेखि लिएर कहाँदेखि मोडर्न म्यानसम्म चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ टूमा हेर्छौँ भने एनिमल डाइभर्सिटी एन्ड क्लासिफिकेसनबाट यहाँ चाहिँ डायग्नोटिक फिचरमा डायग्नोटिक फिचर एन्ड क्लासिफिकेसन कहाँदेखि प्रोटोजोआदेखि लिएर कोर्डाटासम्मको, प्रोटोजोआदेखि लिएर कोर्डाटासम्म के के पढ्ने, डायग्नोटिक, त्यसपछि त्यसको फिचरहरू, डायग्नोटिक फिचर, त्यसपछि क्लासिफिकेसन। यो मेनली के गर्ने अब क्लासिफिकेसनमा चाहिँ प्रत्येक क्लासको बारेमा के गर्ने डिटेलमा बुझ्नुपर्ने हुन्छ, बुझ्यौ। त्यसपछि थर्डमा हेर्नुहुन्छ भने जुलोजीको एनिमल टिस्यु एन्ड हिस्टोलोजीको कुरा गर्छौँ भने तिमीलाई epithelial, connectivity, muscular and nervous, यो चारवटा टिस्यु के गर्ने स्ट्रक्चर, लोकेसन एन्ड फङ्सन, यो तिनवटै कुरा के गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ फोर्थमा चाहिँ study of selected animal. Selected एनिमलको चाहिँ कुरा गर्छु भने यसमा चाहिँ तिमीलाई Plasmodium, Pheretima posthuma and Rana tigrina, यो तिनवटा चाहिँ मेनली सोध्ने हो। यहाँ चाहिँ फेरिटिमा पोस्थोमाबाट चाहिँ तिमीलाई हेबिट्याट, स्ट्रक्चर, लाइफ साइकल, अनि त्यसपछि मलेरियाको भ्यालु, मलेरियल, त्यसपछि टाइपमा हेर्छौँ भने, सरी, मलेरियल, अनि त्यसपछि टाइपहरू, मलेरियल टाइपको, मलेरियाको टाइपहरू। त्यसपछि फेरिटिमा पोस्थोमाको चाहिँ हेर्छौँ भने Pheretima posthuma morphology, different body system, different body सिस्टममा तिमीलाई मेलको अनि फिमेलको दुवैको चाहिँ बेग्लै बेग्लै पढ्नुपर्ने हुन्छ। अनि त्यसको चाहिँ पुरै जेनेटिक्सको बारेमा चाहिँ जेनिटल पार्टको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ फुल बडी फिजियोलोजी भइ नै हाल्यो। इकोनोमिक्स इम्पोर्टेन्स किन, इकोनोमिक्स इम्पोर्टेन्स के गर्ने, यसको चाहिँ के गर्ने, अर्थवार्मको पनि अनि फ्रोको पनि के गर्ने, पुरै डिटेलमा चाहिँ पढिहाल्ने। इकोनोमिक्स इम्पोर्टेन्ट चाहिँ जेनरली चाहिँ क्वेसन आइरहेको हुन्छ कि, जेनरली चाहिँ क्वेसनहरू आइ नै रहेको हुन्छ। त्यसपछि चाहिँ क्वेसन चाहिँ, सरी, 5 पोइन्टमा हेर त, ह्युमन बायोलोजी एन्ड फिजियोलोजीबाट चाहिँ कुन कुन चाहिँ सिस्टमहरू पढ्नुपर्ने हुन्छ। फर्स्ट भइहाल्यो तिमीलाई डाइजेस्टिभ सिस्टम। अब डाइजेस्टिभमा हेर्छौ भने तिम्रो माथिको एलिमेन्ट्री क्यानल, सरी, तल्लो एलिमेन्ट्री क्यानल, डाइजेस्टिभ ग्ल्यान्ड अनि फिजियोलोजी अफ डाइजेसन, यो तिनवटा कुरा गर्ने, राम्ररी पढ्ने। त्यसपछि अर्को चाहिँ रेस्पिरेटरी सिस्टममा हेर्छौँ भने रेस्पिरेटरी सिस्टम चाहिँ रेस्पिरेटरी अर्गन, त्यसपछि gas exchange and transportation, gas exchange and ट्रान्सपोर्टेसनको बारेमा, regulation of the respiration and concept of the respiration disorder, बुझ्यौ? त्यो चाहिँ सर्कुलेटरी सिस्टममा हेर्छौ भने तिमीलाई heart, cardiac cycle, output, heartbeat, त्यसपछि adult venous system, blood group and pressure, concept of cardiovascular disorder, यो सबको बारेमा चाहिँ के हुन्छ, तिमीलाई पढ्नुपर्ने हुन्छ, बुझ्यौ? रेस्पिरेटरी सिस्टमबाट। त्यसै गरी चाहिँ एक्सक्रिटरी सिस्टममा हेर्छौ भने एक्सक्रिटरी सिस्टममा तिमीलाई चाहिँ excretory organ, urine impulses, sorry, urine formation, concept of renal disorder, यिनीहरूको बारेमा चाहिँ डिटेलमा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि तिमीलाई चाहिँ किडनीको चाहिँ इन्टरनल स्ट्रक्चरको बारेमा पनि त्यसमा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि नर्भस सिस्टमको कुरा गर्छौ भने नर्भसमा तिमीलाई चाहिँ CNS, PNS, autonomous nerve impulses, यिनीहरू नर्भ इम्पल्सेसमा तिमीलाई चाहिँ सोडियम एन्ड पोट्यासियमको चाहिँ बमको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि सेन्सोरी कुरा गर्छौ भने सेन्सोरी तिमीलाई I, year भइहाल्यो मेनली। तिमीले इन्डोक्राइनोलोजीको कुरा गर्छौ भने तिमीलाई ग्ल्यान्ड हार्मोन्स डिसअर्डरको बारेमा, रिप्रोडक्टिभ सिस्टममा तिमीलाई organ, gametogenesis, ovarians and menstrual cycle, यो सबैको बारेमा के हुन्छ, तिमीलाई डिटेलमा चाहिँ बुझ्नुपर्ने हुन्छ। Organs, gametogenesis, ovarian and menstrual साइकलको बारेमा। त्यसरी अब चाहिँ सिक्समा छ माइक्रोबायल चाहिँ डिजिज एन्ड इम्युनोलोजीको बारेमा। माइक्रोबायल डिजिज एन्ड इम्युनोलोजीको कुरा गर्छौ भने तिमीलाई यहाँ चाहिँ डिजिजमा चाहिँ तिमीलाई typhoid, tuberculosis, HIV, cholera, influenza, hepatitis, candidiasis, यी सबैको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ। अनि यसमा तिमीलाई के छ, क्वेसन सोध्ने भनेको चाहिँ तरिका के हुन्छ हेर त। यसमा क्वेसन सोध्ने तरिका चाहिँ तिमीलाई कसरी हुन्छ? अब प्रत्येक चाहिँ यो टाइफाइडलाई, टिबीलाई, एचआइभी, कोलेरालाई, इन्फ्लुएन्जा, हेपाटाइटिस सबैलाई के गर्ने चाहिँ एक आपसमा रिलेट गर्नु पर्ने के। रिलेट गरेर किन पढ्नुपर्ने हुन्छ हेर त। तिमीलाई चाहिँ टाइफाइडको चाहिँ तिमीलाई माइकोब्याक्टेरियम ट्युबरक्लोसिस चाहिँ बारेमा तिमीलाई दिइसकेको हुन्छ। अनि यो चाहिँ भाइरस हो कि ब्याक्टेरिया हो, सरी, तिमीलाई माइकोब्याक्टेरियम ट्युबरक्लोसिस चाहिँ दिएको हुन्छ, बुझ्यौ? यो चाहिँ भाइरस हो कि ब्याक्टेरिया हो के हो चाहिँ दिएको सोध्छ। त्यसरी फर्स्ट टाइम टाइप चाहिँ सोध्ने भनेको यो हो। सेकेन्ड टाइप चाहिँ सोध्ने भनेको के हो? सेकेन्ड तिमीलाई सेकेन्ड टाइपको छ, which of the following pair is virus। तलमा चाहिँ कुन पेयरहरू चाहिँ भाइरसको छ? यहाँ चाहिँ फर्स्टमा चाहिँ तिमीलाई दुईवटा चाहिँ, एउटा चाहिँ भाइरसको एउटा ब्याक्टेरियाको दिन्छ, अर्को चाहिँ तिमीलाई भाइरसको चाहिँ दिएको हुन्छ। त्यहाँबाट चाहिँ फाइन्ड गर्नुपर्ने हुन्छ क्या। दुईवटा पेयर हुन्छ, दुईवटा चाहिँ सबैको चाहिँ के हुन्छ, नामहरू दिएको हुन्छ। र कुन कुन चाहिँ भाइरसको पेयर हो, कुन चाहिँ भाइरसको पेयर हो, यो चारवटा अप्सनमध्ये चाहिँ कुन चाहिँ भाइरसको पेयर हो, त्यसलाई चाहिँ के हुन्छ, फाइन्ड गर्नुपर्ने हुन्छ। जुन भाइरसको चाहिँ पेयर छ त्यसलाई के गर्ने, टिका हो। सो योबाट चाहिँ क्वेसन सोध्नु भनेको चाहिँ त्यसरी हो। अनि अर्को पनि यसको चाहिँ डिटेल क्लिनिकल एनालाइसिस पनि सोध्छ, क्लिनिकल एनालाइसिस, बुझ्यौ? अब जस्तै इम्युनिटीको कुरा गर्छु भने इम्युनिटीमा चाहिँ पढ्नुपर्ने भनेको तिमीलाई इनिसिएट एन्ड एक्वायर्ड एन्टिजेनको बारेमा, एन्टिजेन एन्ड एन्टिबडी। त्यसपछि तिमीलाई चाहिँ भ्याक्सिनमा चाहिँ कुरा गर्छौँ, भ्याक्सिनमा चाहिँ लाइभ, इनएक्टिभेटेड एन्ड टक्सोइड, यो सबै बारेमा के हुन्छ, पढ्नुपर्ने हुन्छ। त्यसपछि 7 नम्बरमा तिमीलाई के छ, मेडिकल टेक्नोलोजी एन्ड एप्लाइड बायोलोजीकोबाट। त्यसरी तिमीलाई आइभिएफ, मेडिकल टेक्नोलोजीमा तिमीलाई आइभिएफको बारेमा, टिस्यु एन्ड अर्गन ट्रान्सप्लान्टेसनको बारेमा, एमिनोसिन्थेसिसको बारेमा तिमीलाई पहिला चाहिँ सोधेको क्वेसन एमिनोसिन्थेसिसबाट तिमीलाई एमिनोसिन्थेसिस चाहिँ इलिगल चाहिँ काउजेस हो, इलिगल चाहिँ हुन्छ, अनि त्यसको चाहिँ रिजन चाहिँ सोधेको थियो कि। त्यसपछि ट्रान्सजेनिक एनिमल्सको बारेमा, ट्रान्सजेनिकमा चाहिँ तिमीलाई डाउन सिन्ड्रोम, त्यसपछि डाउन सिन्ड्रोमको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ। अनि त्यसपछि एप्लाइड चाहिँ माइक्रोबायोलोजी कुरा गर्छौँ भने एप्लाइड माइक्रोबायोलोजीलाई चाहिँ डेरी बेभरेज माइक्रोबको बारेमा, sewage, drinking water treatment, bio control एजेन्टको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि बायोटा इन्भाइरोमेन्ट एन्ड कन्जर्भेसनको कुरा गर्छौँ भने तिमीलाई एनिमल बिहेभियर, त्यसपछि रिफ्लेक्सेस एक्सन, ट्याक्सिसबाट पनि चाहिँ प्रत्येक साल चाहिँ एउटा क्वेसन चाहिँ आइरहेको हुन्छ ट्याक्सिसबाट। ट्याक्सिस एन्ड माइग्रेसनबाट चाहिँ एउटा चाहिँ क्वेसन फिक्स आउँछ नि आउँछ। त्यो चाहिँ इन्भाइरोमेन्टल पोल्युसनको बारेमा चाहिँ कुरा गर्छौँ भने त्यसमा चाहिँ एयर, वाटर, सोइल पोल्युसन, त्यो चाहिँ पेस्टिसाइडको चाहिँ एड्याप्टेसन, एक्वाटिक, टेरेस्ट्रियल, भोलेन्ट यिनीहरूको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ। त्यो चाहिँ कन्जर्भेसन अफ बायोलोजीको कुरा गर्छौँ भने कन्जर्भेसन अफ बायोलोजीमा चाहिँ तिमी हेर्छौ भने तिमीलाई biodiversity, protected area, hotspots, Ramsar sites, IUCN categories and endangered species of Nepal, कुन कुन चाहिँ नेपालमा चाहिँ विलुप्त छ अनि कुन कुन चाहिँ पाइरहेको छ त्यो चाहिँ ग्रुपमा चाहिँ सोध्ने गर्छ, बुझ्यौ? यसरी तिमीलाई चाहिँ यो आठवटा चाहिँ च्याप्टर चाहिँ आठवटा चाहिँ टपिक्स हो। आठवटा प्रत्येक टपिक के छ तिमीलाई यहाँ डिटेल फर्ममा चाहिँ दिएको छ, बुझ्यौ? यो प्रत्येक चाहिँ आठवटाको चाहिँ यहाँ डिटेल फर्ममा चाहिँ तिमीलाई दिएको छ सिलेबस। एमइसीको चाहिँ वेबसाइटमा अलरेडी अपलोडेड छ। त्यही भएर चाहिँ बोटनीको पनि कुरा गर्छौँ भने बोटनीको पनि सेम त्यही हो क्या। बोटनीको पनि चाहिँ तिमीलाई यहाँ डिटेलमा दिएको छ। लाइक बेसिक लाइफ अफ कम्पोनेन्टबाट सोध्ने भनेको क्वेसनहरू कुन हुन्छ, structure and biological role of carbohydrate, structure, type and biological role of carbohydrate, lipid मिनरल्सको बारे चाहिँ लिपिड मिनरल्स, त्यो चाहिँ स्ट्रक्चर, टाइप्स एन्ड बायोलोजिकल रोल्सहरू भइहाल्यो। बायोलोजिकल तिमीलाई प्रोटिन एन्ड इन्जाइमको चाहिँ बारेमा चाहिँ सोध्छ। त्यही गरेर चाहिँ टूमा चाहिँ बायोडाइभर्सिटी हो। बायोडाइभर्सिटी तिमीलाई चाहिँ इन्ट्रोडक्सनबाट तिमीलाई जेनरल कन्सेप्ट अफ क्लासिफिकेसनको बारेमा सोध्छ। त्यो चाहिँ two kingdom system, two kingdom system तिमीलाई चाहिँ टेक्सोनोमी, हेराकी एन्ड बाइनोमियल नोमेनक्लेचरको बारेमा सोध्छ। त्यो five kingdom system, three domain system, three domain system त्यसपछि मोनेरा एन्ड भाइरसबाट चाहिँ सोध्ने भनेको biodiversity Monera and virus, यसमा structure of bacterial cell, type of bacteria, mode of nutrition of bacteria and bacterial growth, यो सबैको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो general characteristic of cyanobacteria, characteristic structure, त्यसपछि केमिकल कम्पोजिसन अफ भाइरस, त्यसपछि टाइप अफ भाइरस, त्यसपछि फङ्गी एन्ड लाइकेनबाट चाहिँ सोध्ने भनेको, फङ्गी लाइकेनबाट सोध्ने भनेको क्यारेक्टरिस्टिक फिचर, फाइकोमाइसिटिज, एस्कोमाइसिटिज, बेसिडोमाइसिटिज एन्ड ड्युटेरोमाइसिटिजको बारेमा चाहिँ सोध्ने हो। त्यो स्ट्रक्चर एन्ड स्ट्रक्चर पनि सोध्छ, structure and reproduction of yeast, mucor, यसमा डिफ्रेन्स पनि चाहिँ तिमीलाई चाहिँ एउटा कुरा चाहिँ म भन्न चाहन्छु, यो जति पनि तिमी चाहिँ बायोलोजीको पढ्छौ भने नि बायोलोजी जहिले पनि के गर्ने, यो बोटनीको चाहिँ के गर्ने, जहिले पनि डायग्राम बुझ्ने के, डायग्रामबाट चाहिँ बुझ्न प्रयास गर्ने के, जहिले पनि के गर्ने, डायग्रामबाट चाहिँ बुझ्ने प्रयास गर्ने, बुझ्यौ? डायग्रामबाट, किनकि यहाँ चाहिँ बढी हुन्छ अनि सबैको के हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रक्चर हुन्छ, त्यो प्रत्येक स्ट्रक्चरको चाहिँ आफ्नो आफ्नो चाहिँ फिचरहरू हुन्छ। सो डायग्राम मेथडबाट चाहिँ बुझ्न प्रयास गर्ने हो, ओके? डायग्राम मेथडबाट चाहिँ बुझ्ने यसको प्रयास गर्ने। यसै गरी चाहिँ त्यसपछि हाम्रो चाहिँ कहाँ थियो, यहाँ चाहिँ लाइकनको बारेमा भइहाल्यो, ब्रायोफाइटा, यो सबैको चाहिँ पाइनसको बारेमा छ। त्यसपछि जिम्नोस्पर्ममा चाहिँ जिम्नोस्पर्म, एन्जियोस्पर्मको चाहिँ त्यसपछि टेरिडोफाइटाको बारेमा, ब्रायोफाइटाको भइहाल्यो, सबैको छ डिफ्रेन्सिएसन। अनि सँगसँगै प्रत्येक चाहिँ डिफ्रेन्सिएसन सँगसँगै के गर्ने, जिम्नोस्पर्म एन्ड एन्जियोस्पर्मको पनि के गर्ने, डिफ्रेन्सिएसन रूपमा चाहिँ पढिहाल्ने। यसमा चाहिँ तिमीलाई प्रत्येक चाहिँ पार्टहरूको चाहिँ स्ट्रक्चरको बारेमा चाहिँ सोध्ने गर्छ, बुझ्यौ? अनि यसको चाहिँ यसमा सोध्ने भनेको अर्को कुरा के छ, तिमीले पार्टहरू भइहाल्यो, morphology of root, stem, leaf, inflorescence, flower. अनि एन्जियोस्पर्ममा तिमीलाई आउने भनेको चाहिँ तिमीलाई के हो, त्यो फ्यामिलीजहरू के हुन्छ, ब्रासिका, सोलानेसा, फेब्रेसा एन्ड लिलिएसा, यो चारवटा चाहिँ फ्यामिलीको डिटेलमा बुझ्ने। अनि यसको चाहिँ इकोनोमिक इम्पोर्टेन्सहरू कुन कुन छ सबैको यहाँ चाहिँ मेनली चाहिँ चारवटा चाहिँ दिएको छ, त चार पाँचवटा दिएको छ। एउटा निमको, त्यसपछि स्पर्शगन्धाको, त्यसपछि यासरगुम्बाको, तुलसीको, जिन्जरको, यिनीहरू चाहिँ के छ तिमीलाई इम्पोर्टेन्सहरू चाहिँ कम्पलसरी के गर्ने पढिहाल्ने, सँगसँगै यसको मेडिसिनल युजहरू के के छ, बुझ्यौ, यसको बारेमा चाहिँ पढिहाल्ने, ओके। त्यसपछि इकोलोजी एन्ड भेजिटेसनको कुरा गर्छौँ भने, इकोलोजी एन्ड भेजिटेसनको कुरा गर्छौँ भने तिमीलाई इकोलोजीबाट चाहिँ प्रत्येक structure and functional aspect of ponds and forest ecosystem, biotic interaction, biogeochemical cycles and ecological इम्ब्यालेन्सेसको बारेमा, कार्बन एन्ड नाइट्रोजनको साइकलको बारेमा, green house effect, acid rain, ozone layer depletion, climate change, vegetation and adaptation. Forest टाइपमा चाहिँ जान्छौँ भने फोरेस्ट टाइप नेपालमा तिमीलाई biological invasion, ecological succession, त्यसपछि कन्सेप्ट अफ इकोलोजिकल एडाप्टेसन, हाइड्रोसेटदेखि लिएर जेरोसेटसम्म चाहिँ कसरी चाहिँ गइरहेको छ, एडाप्ट कसरी भइरहेको छ, त्यसको बारेमा चाहिँ डिटेलमा चाहिँ बुझ्नुपर्ने हुन्छ।
यो पनि के डायग्राम मेथडबाट चाहिँ पहिला बुझ्ने प्रयास गर्ने। ओके, अब सेल बायोलोजीबाट कुरा गर्ने हो भने सेल बायोलोजी तिमीलाई सोध्ने भनेको चाहिँ concept of prokaryotic, eukaryotic, त्यो cell theory, composition, structure, function of cell wall and cell membrane, mitochondria, chloroplast, endoplasmic reticulum, Golgi bodies, lysosome, ribosome, nucleus, chromosome, cilia and flagella, सबै कुरा बारेमा के डिटेलमा चाहिँ बुझिहाल्ने। क्लियर छ? अब जेनेटिक्सको कुरा गर्छु भने जेनेटिक्स तिमीलाई चाहिँ जेनेटिक्स मेटेरियलको चाहिँ कुरा, जेनेटिक्स मेटेरियलमा चाहिँ तिमीलाई डिएनए आरएनएको स्ट्रक्चर, त्यसको चाहिँ लहरू, मेन्डेलियन जेनेटिक्सको लबाट चाहिँ तिमीलाई जेनरल टर्मोलोजी टर्महरूको बारेमा चाहिँ बुझ्नुपर्ने। त्यसमा चाहिँ तिमीलाई law of inheritance, law of incomplete dominance, codominance and concept of linkage। लिङ्केजमा चाहिँ कन्सेप्ट जान्छ भने तिमीलाई कम्प्लिट एन्ड इन्कम्प्लिट लिङ्केजको बारेमा, त्यसपछि क्रसिङको चाहिँ फाइदाहरू के के छ, सिग्निफिकेन्स के के छ, अनि त्यसको कन्सेप्टहरू के के छ, सबैको बारेमा। अनि सिन्ड्रोमको पनि कुरा आइहाल्यो, मैले अघि भने सिन्ड्रोमको कुरा, Down syndrome, Turner syndrome, Edward syndrome, Klinefelter syndrome and एल्बिनिजमको बारेमा, एल्बिनिजम जसलाई हामी चाहिँ हेमोफिलिया भन्छौँ, त्यसको बारेमा सबै बारेमा डिटेलमा चाहिँ बुझ्नुपर्ने हुन्छ अनि पढ्नुपर्ने हुन्छ। अनि त्यसमा तिमीलाई चाहिँ जति आइरहेको छ त्यो ठिकै छ, आइरहेको छैन भने हामी चाहिँ के गर्छौँ, हामी चाहिँ कोर्स अन्तर्गत तिमीलाई चाहिँ पठाइदिन्छौँ मेरो ब्याचमा। जुन चाहिँ तिमीलाई आइरहेको छैन त्यो हामी गर्छौँ यहाँ चाहिँ डिटेलमा चाहिँ पठाइदिन्छौँ। ओके, सो त्यसको लागि सबैभन्दा पहिला के गर्ने, आफूलाई चाहिँ एनालाइज गर्नुपर्ने हुन्छ। सो यो सबै के गर्ने, तिमीहरू चाहिँ के गर्ने, च्याप्टर चाहिँ पढ्ने बुझ्ने। लाइक मैले चाहिँ अहिले यतिको चाहिँ भने, जुलोजीको अनि बोटनीको चाहिँ मैले अहिले भने। त्यसपछि तिमीलाई केमिस्ट्रीको पनि सेम त्यही वेमा छ। तिम्रो चाहिँ प्लान्ट एनाटोमी भइहाल्यो, प्लान्ट फिजियोलोजीको भइहाल्यो, डेभलपमेन्ट बोटनीको, एप्लाइड बोटनीको सबै चाहिँ डिटेलमा चाहिँ दिएको छ। डिटेलमा दिएको छ के के पढ्नुपर्ने छ, कहाँबाट पढ्नुपर्ने छ, कसरी चाहिँ सरी कुन कुन च्याप्टर पढ्नुपर्ने छ, त्यो सबै चाहिँ यहाँ अलरेडी डिटेलमा दिएको छ, बुझ्यौ? सो पहिला चाहिँ आफूलाई एनालाइज गर्ने, कहाँ कति मैले बुझेको छु र कति मैले चाहिँ बनाउन सक्छु क्या, त्यसको बारेमा चाहिँ डिटेलमा के गर्ने, यहाँबाट बुझिहाल्ने। यो क्लियर छ? अब केमिस्ट्रीमा पनि तिमीले चाहिँ फिजिकल केमिस्ट्रीमा चाहिँ डिटेलमा दिएको छ त। फिजिकल केमिस्ट्री तिमीलाई च्याप्टर वाइज, फिजिकल केमिस्ट्री तिमीलाई आउने भनेको बेसिक कन्सेप्ट अफ केमिस्ट्रीको चाहिँ यहाँ डिटेलमा दिएको छ, कुन चाहिँ पढ्ने, स्टोइकियोमेट्रीको चाहिँ पुरै डिटेलमा दिएको छ, atomic structure, classification of element and periodicity, chemical bonding, shape of molecules, redox रियाक्सनको बारेमा, स्टेट अफ म्याटरको बारेमा, केमिकल इक्विलिब्रियमको बारेमा, भोल्युमेट्रिक एनालाइसिसको बारेमा, आयोनिक इक्विलिब्रियमको बारेमा, केमिकल काइनेटिक्सको बारेमा, इलेक्ट्रो केमिस्ट्रीको बारेमा अनि केमिकल थर्मोडाइनामिकको बारेमा। अनि मैले चाहिँ भोल्युमेट्रिकल, आयोनिक एन्ड केमिकल यो चाहिँ त्यो तिनवटा च्याप्टर मैले चाहिँ अलरेडी चाहिँ पोहोर साल पनि मैले चाहिँ यसलाई चाहिँ कभर गरेको थियो, मैले नै कभर गरेको थिएँ यो तिनवटा च्याप्टरलाई। यो तिनवटा च्याप्टरको चाहिँ भिडियो पनि हाम्रो चाहिँ युट्युबमा चाहिँ एभाइलेबल छ। वेबसाइटमा छ भने वेबसाइटबाट चाहिँ क्लास सकिने बित्तिकै युट्युबमा जाउँ, युट्युबमा चाहिँ तिम्रो त्यहाँ पाइहाल्छु क्या। यो तिनीहरूको चाहिँ तिम्रो चाहिँ प्रत्येक त्यहाँ प्लेलिस्ट बनाएर चाहिँ यसको चाहिँ तिनवटा लेक्चर होला, यसको पनि चाहिँ चारवटा लेक्चर होला, यसरी चाहिँ टोटल चाहिँ दिएको छ। टोटल यसको चाहिँ मैले अलरेडी चाहिँ क्लास गराइदिएको छु केमिस्ट्रीको, अनि सँगसँगै मैले न्युमेरिकलहरू पनि चाहिँ धेरै गराएको छु। अनि केमिकल इक्विलिब्रियममा पनि चाहिँ यो केपीकेसीको ले चापेटलियर प्रिन्सिपलको बारेमा पनि डिटेलमा मैले चाहिँ बुझाइदिएको छु। सो एकपल्ट चाहिँ त्यहाँ गएर पनि हेर्ने युट्युबमा लेक्चरहरू वा अरू सरहरूले पनि पढाउनु भएको छ, नेपालको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टिचरहरू हुनुहुन्छ, उहाँहरूले पनि पढाउनु भएको छ। उहाँहरू पनि एकपल्ट गएर के गर्ने लेक्चरहरू हेर्ने, आफूलाई चाहिँ के गर्ने, आफ्नो जुन कन्फ्युजन छ त्यसलाई के गर्ने क्लियर गर्ने के, अनि जुन आएन त्यसलाई के गर्ने हाम्रो चाहिँ वाट्सएपमा चाहिँ म्यासेज गर्ने। हाम्रो चाहिँ एक तिमीले म्यासेज गर्यो त्यसको 1 आवरभित्रमा के छ तिम्रो चाहिँ त्यसको चाहिँ लेक्चर आइहाल्छ, बुझ्यौ? त्यसको लेक्चर आइहाल्छ। ओके, सो चाहिँ पहिला चाहिँ आफूलाई एनालाइज गर्ने के, एनालाइज गर्ने, एनालाइसिस गर्ने, त्यसको पनि बारेमा अलिकति डिटेलमा म भन्छु। पहिला चाहिँ यो कुराहरू हेरेर अर्ग्यानिक केमिस्ट्रीको बारेमा पनि यहाँ दिएको छ। ओके, अनि त्यसपछि म चाहिँ फिजिक्सको पढाउँदाखेरि सबै मैले चाहिँ यहाँ दिएको छ। फिजिक्सको पढाउँदाखेरि हेर्दा फिजिक्समा म चाहिँ मेकानिक्सबाट हेर्दाखेरि मेकानिक्सको कुरा गर्दाखेरि तिमीलाई physical quantity and vector and स्केलरबाट यसमा चाहिँ इम्पोर्टेन्ट तिमीलाई भनेको चाहिँ युनिटहरू हुन्छ, युनिट हुन्छ, एकुरेसीको बारेमा चाहिँ यसको छ, युनिट एन्ड डाइमेन्सनको बारेमा चाहिँ मेनली यसबाट आउने हो। त्यो चाहिँ कन्सेप्ट अफ यहाँ चाहिँ application precision, accuracy, significant figure, dimension एनालाइसिसको बारेमा चाहिँ अलरेडी डिपली चाहिँ बुझ्नुपर्ने हुन्छ, बुझ्यौ? यहाँबाट चाहिँ एउटा चाहिँ फिक्स मार्क, एक मार्क चाहिँ फिक्स आउँछ नि आउँछ क्या, त्यो डाइमेन्सन एनालाइसिसबाट एउटा चाहिँ फिक्स आउँछ नि आउँछ। त्यसपछि चाहिँ तिमीलाई ल एन्ड क्यालकुलेसन चाहिँ रिलेटेड भेक्टर एन्ड स्केलरको भयो, स्केलर एन्ड भेक्टरबाट पनि तिमीलाई एउटा चाहिँ फिगर टाइपको क्वेसन छ, फिगर दिएको हुन्छ वा त्यो वा कन्सेप्ट नै दिएको हुन्छ, त्यो कन्सेप्ट अनुसारले के गर्ने दिमागमा चाहिँ फिगर बनाउने, फिगर बनाएर के गर्ने यसलाई चाहिँ सोल्भ गर्ने, बुझ्यौ? त्यसपछि काइनेमेटिक्सको चाहिँ भइहाल्यो कुरा। काइनेमेटिक्समा तिमीलाई चाहिँ calculation, graphical treatment, physical quantity of and linear मोसनको, त्यसपछि प्रोजेक्टाइल मोसन भइहाल्यो। अनि प्रोजेक्टाइल मोसनमा तिमीलाई चाहिँ आउँछ एउटा in presence and in absence of resistive force। यदि कुनै फोर्स चाहिँ त्यसतर्फ लागिरहेको छ भने, यदि लागिरहेको छैन भने त्यही पनि त्यसको बारेमा चाहिँ सोध्ने गर्छ, बुझ्यौ? इन एब्सेन्स एन्ड इन प्रेजेन्सको बारेमा अहिले त्यो डाइनामिकको कुरा गर्छौँ। डाइनामिक्समाबाट तिमीलाई concept and law of Newton's, law of Newton तिमीलाई इक्विलिब्रियम कन्डिसन भइहाल्यो। एन्ड त्यसपछि एप्लिकेसन अफ फिजिकल क्वान्टिटी, जसमा चाहिँ force, impulses, momentum, torque, work, energy, यो सबै कुराहरू भइहाल्यो। लिनियर मोसनको भइहाल्यो, कोलिजनको भइहाल्यो। कोलिजन तिमीले चाहिँ तिनवटा चाहिँ पढ्नुपर्ने हुन्छ इम्पोर्टेन्ट। सबै म चाहिँ तिमीलाई बुझाइ पठाइदिन्छु। हाम्रो चाहिँ यो 10 डे एनालाइसिस पछि हाम्रो जुन क्लास चल्छ, त्यो चाहिँ हामी डिटेलमा भनिदिन्छौँ। त्यो चाहिँ सोलिड फ्रिक्सनको भइहाल्यो कुरा। ओके, ल सोलिड फ्रिक्सनको। त्यसपछि रोटेसनल डाइनामिकको कुरा गर्छौँ भने रोटेसनल डाइनामिकमा तिमीलाई चाहिँ मोमेन्ट अफ इनर्सियाको भइहाल्यो, मोमेन्ट अफ इनर्सिया। त्यसपछि तिमीलाई चाहिँ radius of gyration, torque, work, energy, power सबै कुरा भइहाल्यो। अनि त्यसपछि रिलेटेड चाहिँ यो हेर, रोटेसनल डाइनामिक तिमीलाई रिलेटेड जति पनि रोटेसनल मोसन हुन्छ त्यसलाई के गर्ने, जहिले पनि लिनियर मोसनसँग के गर्ने, रिलेट गरेर पढ्ने, बुझ्यो? यसलाई के गर्ने, रिलेट गरेर के गर्ने, लिनियर मोसनसँग चाहिँ पढ्ने। सबैको के हुन्छ सिमिलरली सिमिलर हुन्छ, बट केही न केही पोइन्ट के हुन्छ यहाँ चाहिँ फरक पारिरहेको हुन्छ। जस्तै अब मोस्ट अफ the फर्मुलामा के हुन्छ तिमीलाई यहाँ चाहिँ ओमेगाले चाहिँ फरक पारिरहेको हुन्छ, बुझ्यौ? ओमेगाले चाहिँ के हुन्छ यहाँ फरक पारिरहेको हुन्छ। सो यसको बारेमा पनि के गर्ने, म चाहिँ यहाँ डिटेलमा चाहिँ तिमीलाई पढाइदिन्छु। रोटेसन डाइनामिक एन्ड लिनियर मोसनको कुरा भइहाल्यो। फ्लुइड स्ट्याटिक एन्ड डाइनामिक कुरा गर्छौँ भने यसलाई कन्सेप्टमा pressure, surface tension, energy and capillary एक्सनको बारेमा भइहाल्यो। त्यसपछि ल एन्ड प्रिन्सिपलमा त्यसलाई न्युटन्स, स्टोक्स ल, पोइजुली, त्यसपछि बर्नौली, रिलेटेड टु फ्लुइड्सको भइहाल्यो। अनि त्यसपछि त्यसको एप्लिकेसनहरू छ, खासै त्यस्तो छैन। सर्कुलर एन्ड पेरियोडिक मोसनको कुरा भइहाल्यो। सर्कुलर एन्ड पेरियोडिक मोसनमा तिमीलाई चाहिँ यसमा पनि तिमीलाई चाहिँ खासै त्यस्तो चाहिँ गाह्रो हुँदैन। फर्स्ट यो पहिला तिमीले चाहिँ काइनेमेटिक्स एन्ड रोटेसन पढ्छौ भने तिमीलाई यतातर्फ के हुन्छ, तिमीलाई अलिकति इजी हुन्छ यो सबै पढ्ने कुराहरू। सो यसको चाहिँ स्टार्ट म चाहिँ यहीँबाट गर्छु कि काइनेमेटिक्सबाट म चाहिँ स्टार्ट गर्छु। अनि ओके, यो सर्कुलर एन्ड पेरियोडिक मोसनमा चाहिँ त्यससँग चाहिँ हामी सँगसँगै पढ्दाखेरि म चाहिँ यसलाई कम्प्लिट गरिदिन्छु। यो ग्राभिटीको भइहाल्यो, इलास्टिसिटीको कुरा आइहाल्छ, इलास्टिसिटी यसको पनि वान डेजमा हामी चाहिँ इन्ड गरिदिन्छौँ। यो हिट एन्ड थर्मोडाइनामिक चाहिँ कुरा छ, हिट एन्ड थर्मोडाइनामिक थोरै छ, बढी छैन। थर्मल इनर्जी, थर्मल एक्सपान्सन, यसको चाहिँ 4देखि 5 दिनमा चाहिँ यसलाई इन्ड गरिदिनु हिट एन्ड थर्मोडाइनामिकलाई। त्यसपछि वेभ एन्ड अब्जर्भेसन, यसलाई पनि चाहिँ खास टाइम नदिनु, थोरै दिनमा चाहिँ इन्ड गरिदिनु। Wave motion, stationary wave, acoustic फिनोमेनाको बारेमा, रिफ्र्याक्सन, डिपर्सन, इन्टरफेरेन्स एन्ड डिफ्र्याक्सनको बारेमा यसो चाहिँ छिटै गरिदिन्छु। त्यसपछि अलिकति चाहिँ टाइम हामीलाई दिनुपर्ने भनेको करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा चाहिँ टाइम दिनुपर्ने हुन्छ मेनली, किनकि यो चाहिँ धेरै स्टुडेन्टलाई के गर्छ गाह्रो लाग्छ करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। अनि टाइम टाइममा चाहिँ यसलाई के गर्नु बुझ्नुपर्ने हुन्छ क्या यसलाई। अनि एउटा चाहिँ फिजिकल, यसको भित्रमा चाहिँ इलेक्ट्रोस्ट्याटिक एन्ड क्यापेसिटर भइहाल्यो। मोडर्न फिजिक्सको पनि चाहिँ भइहाल्यो कुरा। मोडर्न फिजिक्स तिमीलाई चाहिँ मेनली फोकस गर्नुपर्ने भनेको चाहिँ न्युक्लियर फिजिक्स तिमीलाई चाहिँ फर्स्टमा तिमीलाई लहरू कुरा हुन्छ, त्यो लहरूको चाहिँ बारेमा, त्यसपछि तिमीलाई फर्मुलाहरू सुरुमा नै हुन्छ, त्यो त्यही फोकस गर्ने। त्योबाट तिमीलाई चाहिँ मिलिकन वेल्ड्रपको एक्सपेरिमेन्ट, त्यसपछि Einstein mass energy relation equal to MC square, अनि यो अनि एउटा सँगसँगै तिमीलाई जे जे थम्सन भयो, अनि यहाँ बोर्स थ्योरी, योहरू के गर्ने डिटेलमा चाहिँ बुझ्नुपर्ने हुन्छ, किनकि आउने भनेको सबै चाहिँ एउटै बाटो हो, एउटै फर्मुलाबाट आउँछ सबै, यो रिलेट भइरहेको हुन्छ, बुझ्यो? त्यसको पनि चाहिँ हामी छिटै चाहिँ गरिदिन्छौँ। त्यसपछि रेडियोएक्टिभको कुरा गर्छौँ भने चाहिँ हाफ लाइफ साइकल। अब रेडियोएक्टिभ भनेको तिमीलाई चाहिँ केमिस्ट्री सँगसँगै हुन्छ, केमिस्ट्री अनि यसको पनि चाहिँ सेम सेम हुन्छ, अलिअलि चाहिँ फरक हुन्छ। यसको पनि खासै टाइम लिँदैन म। रेडियोएक्टिभिटी चाहिँ एक दिनमा चाहिँ म यसलाई चाहिँ इन्ड गरिदिन्छु। वान डेमा चाहिँ केमिस्ट्री तिमीलाई अलरेडी चाहिँ पढाइ भइसकेको हुन्छ केमिस्ट्रीमा नै, अनि यसको पनि चाहिँ भइहाल्छ। सोलिड एन्ड सेमी कन्डक्टर डिभाइसको बारेमा भइहाल्यो, and or nor and not and NAND गेटको बारेमा। त्यो पार्टिकल फिजिक्समा चाहिँ यसमा पनि तिमीलाई Humble's law, big bang theory, nano टेक्नोलोजीको बारेमा पनि अलिकति म भनिदिन्छु। ओके, चाहिँ आउनु भइहाल्यो। एमबिबिएस चाहिँ मेन चाहिँ सीको चाहिँ प्रिपेरेसनको चाहिँ सीको चाहिँ म्याक्रो सिलेबस भइहाल्यो। ओके, अब सँगसँगै चाहिँ तल चाहिँ हेर्छु भने तिमीलाई चाहिँ यहाँ BAMS BSc MLT, sorry BAMS BSc MLT, BSc MIT, radiotherapy, BPT, B pharma and B अप्टोमेट्रीको प्रोग्रामको चाहिँ यहाँ सिलेबस दिएको छ, जसमा पनि चाहिँ तिमीलाई जुलोजीको अनि बोटनीको सेम आउने हो, 40-40 मार्कको आउँछ एमबिबिएस जस्तै। अब स्टुडेन्टहरूले चाहिँ सोध्ने भनेको चाहिँ एउटा कुरा के छ, स्टुडेन्टलाई चाहिँ जेनरली मलाई चाहिँ सोध्ने भनेको के हुन्छ, सर चाहिँ हाम्रोमा चाहिँ बीपीटीको चाहिँ वा बीपीएचको चाहिँ बेग्लै क्लास चल्छ कि त्यहीमा चल्छ? यसको चाहिँ कुरा गर्नु हो भने हाम्रो चाहिँ बीपीएच र अरू जति पनि चाहिँ छ सबैको चाहिँ क्लास चाहिँ एउटैमा चल्ने हो। बट तिमीहरूलाई यसमा चाहिँ जुन 20 मार्कको चाहिँ एक्स्ट्रा चाहिँ हुन्छ नि, यो पिसिएल लेभलको चाहिँ हुन्छ तिमीलाई 20 मार्कको, 20 मार्कको चाहिँ तिमीहरूलाई लास्टतिर तिमीलाई बेग्लै क्लास चल्छ, बुझ्यौ? हामी चाहिँ क्लास चाहिँ सबैको मिड वारियरमा चाहिँ तिमीहरूलाई क्लास चाहिँ प्रत्येकको चाहिँ के हुन्छ, एकैपल्ट चल्छ, सँगै चल्छ क्लास। ओके, बिएससी नर्सिङको पनि अनि सबको चाहिँ सिलेबस चाहिँ त्यति अलिअलि चाहिँ डिफ्रेन्स हुन्छ। लाइक अब यहाँ चाहिँ बिएनएसको चाहिँ अलिकति फरक हुन्छ, ब्याचलर अफ नर्सिङको अनि बिएमएसको पनि, मिडवाइफरी साइन्सको यसको पनि के हुन्छ अलिकति फरक हुन्छ। यहाँ तिमीलाई चाहिँ सोध्ने भनेको चाहिँ जसले पिसिएल चाहिँ गर्नुभएको छ उनीहरूलाई चाहिँ के हुन्छ मेनली चाहिँ दिन पाउनुहुन्छ अनि चाहिँ मेनली चाहिँ इजी हुन्छ क्या। त्यसमा चाहिँ तिमीलाई योहरू चाहिँ तिमीले कम्युनिटी हेल्थ नर्सिङको बारेमा, एडल्ट हेल्थ नर्सिङको बारेमा, चाइल्ड हेल्थ नर्सिङको बारेमा चाहिँ यो बुकहरू तिमीले अलरेडी चाहिँ पढेको छौ। त्यो अनुसारले के हुन्छ यहाँ चाहिँ टपिक दिएको छ 25 मार्कको जम्मा चाहिँ टोटल गर्ने हो भने तिमीलाई चाहिँ मेनमा चाहिँ कोर्स सब्जेक्टहरूबाट चाहिँ तिमीलाई 150 मार्कको अनि basic and integral health applied science नर्सिङबाट तिमीलाई 30 मार्क गरेर तिमीहरू लाइसेन्समा चाहिँ मैले चाहिँ पढ्ने गर्छौँ। त्योबाट लाइसेन्स अनि चाहिँ सरी बिएससी नर्सिङको लागि एप्लाइड बिएससी नर्सिङको लागि हेल्थ साइन्सको चाहिँ 30 मार्कको अनि त्यसपछि 20 मार्कको तिमीलाई मेन्टल एबिलिटी टेस्ट गरेर 200 मार्कको चाहिँ तिमीलाई सोध्ने गर्छ। बिएनएसको भइहाल्यो अनि बिएमएसको अनि बाद अरूको चाहिँ सेम चाहिँ त्यही छ। बिडिएसको अनि बिपिएचको पनि अलिकति फरक भइहाल्यो। बिपिएचको तिमीलाई चाहिँ बोटनी अनि जुलोजी चाहिँ सेम भइहाल्यो 44 मार्कको अनि फिजिक्स केमिस्ट्री पनि चाहिँ सेम चाहिँ बिएनएस जस्तै सरी बिएससी नर्सिङ जस्तै भइहाल्यो। यहाँ चाहिँ तिमीलाई आउनु भनेको चाहिँ 20 मार्कको चाहिँ प्रिरिक्वेस्ट हेल्थ नलेजबाट हुन्छ बेसिक कन्सेप्टहरू, जसमा तिमीले चाहिँ कम्युनिकेबल डिजिजको बारेमा, हेल्थ एन्ड इलनेसको बारेमा, नन कम्युनिकेबल डिजिजको बारेमा, वाटर सेनिटेसनको बारेमा अनि basic concept of biostatistics and इपिडेमियोलोजीको बारेमा चाहिँ 20 मार्कको चाहिँ पढ्नुपर्ने हुन्छ बेग्लै। अनि मेन्टल एबिलिटी चाहिँ 20 मार्कको यो सँगसँगै चाहिँ पढ्नुपर्ने हुन्छ। सो 20 मार्कको चाहिँ हाम्रो चाहिँ मिडवाइफ ब्याच चाहिँ यदि तिमीहरूले चाहिँ जोइन गर्यो भने, हाम्रो चाहिँ मिडवाइफ यदि ब्याच चाहिँ तिमीहरूले जोइन गर्यो भने तिमीलाई के हुन्छ कि सबै हाम्रो चाहिँ जति पनि क्लास हुन्छ सबैजनाले सबै क्लास चाहिँ सँगै हुने हो, सबै क्लास एउटैमा चल्ने हो। बट के हुन्छ तिमीहरूलाई जुन चाहिँ यो डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ हुन्छ नि, तिमीहरूको 20 मार्कको 30 मार्कको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आउने क्वेसनहरू, त्यो चाहिँ हामी लास्टतिर चाहिँ बेग्लै क्लास चाहिँ चलाउँछौँ। ओके, कुरा बुझ्यौ? सो यसरी चाहिँ हाम्रो चाहिँ यो माइक्रो सिलेबस चाहिँ कुरा भइहाल्यो। यसरी यो चाहिँ यसरी हाम्रो चाहिँ यो चाहिँ हाम्रो माइक्रो सिलेबसको कुरा भइहाल्यो। ओके, अनि अब चाहिँ हाम्रो सिलेबस चाहिँ पुरै हामी डिटेलमा बुझ्यौँ। सिलेबस हाम्रो चाहिँ यसरी नै हो पढ्ने अनि यही चाहिँ आउने कुरा हो। ओके, हाम्रो जति पनि क्लास 11 12 पढ्यौँ सेम त्यही कुरा चाहिँ आउने हो। बट अब चाहिँ हाम्रो चाहिँ यो मिड वाला ब्याचमा चाहिँ अलिकति चाहिँ इन्ट्रोडक्सनतर्फ जाउँ, हामी चाहिँ के पढ्ने, कसरी पढ्ने, कहाँबाट पढ्ने त्यसको बारेमा चाहिँ अलिकति डिटेलमा जाउँ। ओके ल, यसको हेर्दा तिमीलाई हाम्रो चाहिँ सी ओरिएन्टेसन क्लासको चाहिँ ल यहाँ हेर्दा सी ओरिएन्टेसन सेसनमा आज चाहिँ मेनली म भनेको चाहिँ कम्प्लिट रोड म्याप। अब थम्बनेल चाहिँ हेरेर चाहिँ धेरैजना चाहिँ जानिसक्यो होला कम्प्लिट रोड म्याप चाहिँ के के छ। यसमा चाहिँ फर्स्ट कुरा के हो, मैले अघि पनि भने अहिले पनि म फेरि भनिरहेको छु। फर्स्ट कुरा के हो, never start from the zero. जिरोबाट कहिले पनि स्टार्ट नगर्ने, जिरोबाट कहिले पनि स्टार्ट नगर्ने। किनकि तिम्रो क्लास 11 12मा मैले अघि पनि भने अहिले पनि म फेरि भनिरहेको छु कि क्लास 11 12मा जति पढ्यौ, क्लास 11मा तिमीले ए पढ्यौ, बी पढ्यौ, सी पढ्यौ, क्लास 11 12मा जति पढेछौ त्यसलाई नि के गर्ने, यहाँ चाहिँ बेस बनाउने। क्लास 11 12मा कति पढ्यौ त्यसलाई नि के गर्ने, यहाँ चाहिँ बेस बनाउने। तिमीले जे पढेछौ, जति पढेछौ, क्लास 11मा कति पढ्यौ, 11thमा एन्ड 12thमा कति पढ्यौ, त्यहीबाट चाहिँ के गर्ने, स्टार्ट गर्ने के। कति पढ्यौ, जे पढेछौ तिम्रो थोरै जे आए पनि, ए आयो बी आयो जे आए पनि केही त आइरहेको छ नि। 10 मार्क उठिरहेको छ यसले चाहिँ मक टेस्टमा 20 मार्क उठिरहेछ वा 100 मार्क उठिरहेछ, जति मार्क उठिरहेछ त्यहीबाट स्टार्ट गर्ने के। यो नभने कि होइन सर म चाहिँ जिरोबाट स्टार्ट गर्छु, म फर्स्टबाट नै चाहिँ पढ्न स्टार्ट गर्छु, त्यो हुँदैन पोसिबल के बाबु। यहाँ हेर तिमीले त्यो पोसिबल हुँदैन। किन म त्यो यहाँ कुरा म भन्न चाहन्छु, किन तिमीहरूले टाइम कति छ, 2 मन्थ्स, 2 मन्थ तिम्रो प्रिपेरेसनको, 1 मन्थ तिम्रो के मक टेस्टको, बुझ्यौ? 2 मन्थ प्रिपेरेसनको, 1 मन्थ चाहिँ मक टेस्टको, जम्मा गरेर चाहिँ 3 मन्थको, 3 मन्थ तिम्रो टाइम छ। अब यो 2 मन्थमा तिमीलाई के छ, पुरै सिलेबस चाहिँ सक्नु पर्ने छ कि, सिलेबस चाहिँ पुरै के छ, सक्नु पर्ने छ क्या तिमीलाई। तिमीलाई के छ, 2 मन्थमा तिमीलाई के छ, पुरै चाहिँ सिलेबस चाहिँ सक्नु पर्ने छ क्या। अनि यहाँबाट तिमीले भन्छौ कि होइन, म चाहिँ जिरोबाट स्टार्ट गर्छु भने म चाहिँ क्लियरली म भनिदिन चाहन्छु कि तिम्रो के गरेर चाहिँ ड्रप लिइहाल बरु, योभन्दा राम्रो के हुन्छ, तिम्रो चाहिँ ड्रप लिइहाल, यो तिम्रो के भन्छ ड्रप जान्छ क्या। बेकारमा चाहिँ टाइम वेस्ट, टाइम र पैसा वेस्ट नगर। तिमीले यो यदि तिमी सोचेछौ भने होइन, तिमी चाहिँ जिरोबाट नै स्टार्ट गर्छौ भने तिमी के यो वर्ष तिमीलाई के छ, ड्रप लिनु नै पर्छ, फिक्स छ, ग्यारेन्टी छ क्या, ड्रप तिमीलाई लिनु नै पर्छ यदि जिरोबाट चाहिँ सोध्छ भने। होइन, यदि तिमीलाई सोध्छ कि म चाहिँ क्लास 11 12को मलाई जे आइरहेछ त्यहीमा के गर्छु, म इम्प्रुभमेन्ट गर्न चाहिँ प्रयास गर्छु, म चाहिँ त्यहीबाट चाहिँ पढ्छु भने ठिक छ, त्यहीबाट चाहिँ पढ्न स्टार्ट गर के। 2 मन्थमा तिमीलाई जति आइरहेछ जे आइरहेछ त्योबाट के गर्ने, स्टार्ट गर्ने के। Not and never start from the zero, जिरोबाट चाहिँ केले पनि के गर्ने, स्टार्ट नगर्ने, बुझ्यौ? 2 मन्थ छ, 2 मन्थमा तिमीलाई सिलेबस चाहिँ सक्नु पर्ने छ। अनि 1 मन्थमा तिमीलाई के छ, तिमीलाई प्रिपेरेसन चाहिँ गर्नुपर्ने छ, मक टेस्ट दिनु छ, आफूलाई आफूलाई चाहिँ रिभिजन गर्नुपर्ने छ, कहाँ मिस्टेक भइरहेछ त्यसलाई एनालाइज गर्नुपर्ने छ। ओके, सो त्यसको लागि पनि के गर्ने, फर्स्ट कुरा के छ, हामी चाहिँ never start from the zero. र सेकेन्ड कुरा के छ हेर त, सेकेन्ड कुरा के छ, विक च्याप्टर एनालाइसिस। अब विक च्याप्टर एनालाइसिसमा के हुन्छ, हाम्रो चाहिँ जुन यो तिमीहरूले चाहिँ हेरिरहेको छु यो dahejsir.com, म यहाँ चाहिँ एकछिन लगइन गरेँ है, म एकछिन यहाँ लगइन गरेँ। हेर, म एकछिन यहाँ लगइन गरेँ, लगइन गरेपछि हेर त हाम्रो चाहिँ यहाँ विक च्याप्टर एनालाइसिस गर्ने अनि डेली प्र्याक्टिस गर्नको लागि हाम्रो चाहिँ डेली चाहिँ मक टेस्टहरू हुन्छ क्या, डेली मक टेस्ट हुन्छ। जस्तै आज पनि हेर्दा, आज पनि एउटा चाहिँ लाइभ टेस्ट होला कि, आज पनि एउटा चाहिँ लाइभ टेस्ट चलिरहेको होला। हेर त, आज पनि चाहिँ तिमीहरू के छ, एउटा लाइभ टेस्ट चलिरहेको छ, सी मक टेस्ट 646 भनेर चाहिँ आज पनि एउटा लाइभ टेस्ट चाहिँ चलिरहेको छ। यो चाहिँ डेली चाहिँ लाइभ टेस्ट चाहिँ चल्ने गर्छ। बुझ्यौ? त्यो तिम्रो रेगुलर चाहिँ इक्जाम दिन्छौ भने तिमीलाई चाहिँ आफ्नो एनालाइसिस थाहा हुन्छ कि होइन, म कति पढेको छु हेर त। जस्तै एउटा चाहिँ मैले यो जस्ट खोलेको छु, यहाँ चाहिँ मैले चाहिँ चारवटा चाहिँ टेस्ट यहाँ एटेम्प्ट भएको छ। यहाँ चाहिँ 266 चाहिँ ऱ्याङ्क छ, 300 चाहिँ 9जनामा, 309 जना तिम्रो चाहिँ लेभलको, तिम्रो लेभलको 300, तिम्रो चाहिँ ग्रुपको चाहिँ कति छ, 309 जना चाहिँ हाम्रो ग्रुपमा चाहिँ जोइन भएको छ। त्यसमा तिम्रो ऱ्याङ्क कति छ, 266 ऱ्याङ्क छ, चारवटा चाहिँ टेस्ट एटेम्प्ट गरेको छ। अनि यसको हेर त एभरेज स्कोर के छ, 0.05 छ, सरी 0.5% छ। लाइक त्यही एउटा के छ, त्यो विक च्याप्टर एनालाइसिस गर्नु भनेको तिमीले चाहिँ यहाँ जति तिमीले दिन्छौ भने नि, इक्जाम दिन्छौ भने तिमीलाई के हुन्छ, इक्जाम दियो, रेगुलर इक्जाम दियो भने तिमीलाई के हुन्छ, यहाँ चाहिँ विक च्याप्टर चाहिँ सब्जेक्टहरू यहाँ हेराउँछ क्या, सब्जेक्ट एन्ड स्टडी प्लान पनि तिमीलाई यहाँ हेराउँछ, कुन कुन च्याप्टर तिम्रो विक छ क्या, एनालाइसिस तिमीलाई यहाँ हेराउँछ, बुझ्यौ? कुन कुन च्याप्टर तिम्रो चाहिँ विक छ, कुन कुन च्याप्टर तिमीले मिस्टेक गरेको छौ त्यो तिमीलाई यहाँ चाहिँ डिटेलमा हेराउँछ, बुझ्यौ? ओके, सो फर्स्ट कुरा के गर्ने, तिम्रो चाहिँ विक च्याप्टर के गर्ने, एनालाइसिस गर्ने। त्यसको लागि हाम्रो चाहिँ अहिले चाहिँ चल्नु भनेको चाहिँ के हो, त्यसको लागि हाम्रो चाहिँ अहिले यो कोर्स जेठ 15 गते हाम्रो चाहिँ स्टार्ट गर्नुपर्ने थियो। जेठ 15 गते चाहिँ स्टार्ट देखि, जेठ 15 गतेदेखि जेठ 25 गतेसम्म, जेठ 15 गतेदेखि लिएर हेर्दा एकछिन ज्येष्ठ गतेदेखि 15 गते लेखेर 25 गतेसम्म, यानि कि तिम्रो के छ 10 डेज छ, 10 डेज छ। यो 10 डेजमा के गर्नुपर्ने छ, तिमीहरूलाई आफूलाई आफूलाई एनालाइसिस गर्नुपर्ने छ क्या। सो यो 10 डेज हाम्रो के छ, डेली प्र्याक्टिस चल्छ, डेली प्र्याक्टिस चल्छ। अनि डेली प्र्याक्टिस चाहिँ चल्ने भनेको चाहिँ हाम्रो यही प्लेटफर्मबाट हो। अनि डेली तिमीले इक्जाम दियो भने, डेली चाहिँ 30 मार्कको इक्जाम दियो भने तिम्रो के हुन्छ, आफ्नो चाहिँ कमजोरी थाहा हुन्छ कि मेरो चाहिँ विक च्याप्टरहरू कहाँ कहाँ छ, मिस्टेक कहाँ भइरहेछ, बुझ्यौ? जस्तै यहाँ चाहिँ अनि पास्ट इयर क्वेसनबाट चाहिँ कुन कुन क्वेसन चाहिँ मैले मिस्टेक गरेको छु, अनि कुन कुन क्वेसन मलाई आइरहेको छ, त्यो 10 डेज गरेर पहिला एनालाइसिस गर्ने आफूलाई, बुझ्यौ? फर्स्ट रुल के हो, फर्स्ट रुल के हो, never start from the zero. Second rule के हो, विक च्याप्टर एनालाइसिस। आफ्नो जुन विक च्याप्टर छ कुन कुन छ त्यसलाई एनालाइज गर्ने, एनालाइज गरेर के गर्ने, जुन जुन मिस्टेक भइरहेछ त्यो सबै के गर्ने, यहाँ रेगुलर चाहिँ टेस्ट दिने, रेगुलर के गर्ने, यहाँ सब्जेक्ट वाइज चाहिँ के गर्ने, टेस्ट दिने, subject wise chapter wise, subject wise chapter wise के गर्ने, यहाँ चाहिँ रेगुलर चाहिँ टेस्ट दिने। यहाँ एकोस्टिक फिनोमेनाको छ, अल्टरनेटिभ करेन्टको छ, त्यसै कारण रेगुलर चाहिँ के गर्ने, मक टेस्ट चाहिँ दिने, बुझ्यौ? कुन तिम्रो चाहिँ रङ छ त्यो के गर्ने, यहाँ चाहिँ डेली मक टेस्ट दिने। अनि डेली चाहिँ हाम्रो चाहिँ 30 मार्कको पनि आउँछ, 30 मार्कको चाहिँ यहाँ चाहिँ हेर त, 30 मार्कको चाहिँ तिमीले चाहिँ डेली अलरेडी तिम्रो साथीहरूले चाहिँ दिइरहेको छ, physics daily test 1, chemistry daily test 1, यसो तिम्रो साथीहरू चाहिँ रेगुलर दिइरहेको छ। सो के गर्ने, विचार एनालाइज गरेर के गर्ने, तिमी चाहिँ रेगुलर चाहिँ के गर्ने, डिपिपी प्र्याक्टिस गर्ने, बुझ्यौ? डेली प्र्याक्टिस प्रोग्रामहरू कुन कुन छ त्यो प्र्याक्टिस गर्ने। अनि त्यही अनुसार काम के गर्छ, क्लास पनि चल्छ, तिम्रो विकनेस कहाँ छ त्यो अनुसारले के गर्छ, क्लास चल्छ, बुझ्यौ?
ओके, सो सेकेन्ड रुल के हाम्रो? Weak chapter analysis and DPP practice. अनि थर्डमा हाम्रो चाहिँ यसरी गर्दा चाहिँ के जेठ चाहिँ पुरै जान्छ, जेठ चाहिँ पुरै चाहिँ सकिनुहुन्छ यो प्र्याक्टिस गर्दाखेरि नै, आफूलाई एनालाइज गर्दाखेरि नै। त्यसपछि के गर्ने, लास्टको हाम्रो चाहिँ जुन 2 मन्थ हुन्छ, त्यो 2 मन्थमा के हुन्छ, रिभिजन स्ट्राटेजी चाहिँ हामी फलो गर्छौँ। अनि 2 मन्थमा हामी चाहिँ भनेको के हेर्दा 2 मन्थमा हामी चाहिँ 1 मन्थको चाहिँ यहाँ सिलेबस चाहिँ दिएको छौँ हामीले, तिम्रो चाहिँ रुटिन चाहिँ हामीले तयार पारेको छौँ 1 मन्थको लागि। यो 1 मन्थ चाहिँ के गर्ने, तिम्रो चाहिँ क्लास चल्छ यही अनुसारले। अनि अरू कहिलेकाहीँ चाहिँ डिफ्रेन्ट पनि क्लास हुन्छ। सो अब जस्तै अब कहिलेकाहीँ के हुन्छ, यो बायोलोजीको चाहिँ कहिलेकाहीँ 1 पिरियडमा सक्दैन, कहिले चाहिँ 2 पिरियड चाहिँ लिइहाल्छ, 2 दिन लिइहाल्छ। सो त्यसरी के यो चाहिँ 2 मन्थमा के गर्छ, हामी चाहिँ फुल चाहिँ सिलेबस चाहिँ कभर गर्ने प्रयास गर्छौँ। हामी चाहिँ रुटिन चाहिँ बनेको चाहिँ 1 मन्थको हो, 1 मन्थमा हामी चाहिँ बनाएका छौँ। बट यसले चाहिँ म्याक्सिममभन्दा म्याक्सिमम तिमीलाई के हुन्छ, 1.5 मन्थ चाहिँ लिन्छ, 1.5 मन्थ चाहिँ लिन्छ म्याक्सिममभन्दा म्याक्सिमम, त्योभन्दा बढी चाहिँ लिँदैन कि। अनि लास्ट चाहिँ 15 डेजमा तिमीले के हुन्छ, आफूलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ, आफूले बुझ्ने, आफूले नै प्र्याक्टिस गर्ने, कहाँ मिस्टेक भइरहेको छ, कहाँ आइरहेको छैन, डाइरेक्ट गर्ने, कल गर्ने, वाट्सएप गर्ने, सरलाई सोध्ने, आफ्नो चाहिँ टिचरहरूलाई के गर्ने, सोध्ने, तर के गर्ने, रोक्ने होइन के। जसरी भए पनि चाहिँ जुन आइरहेको छैन, जसरी मलाई चाहिँ कोर्स सकिसकेको छ, तैपनि मलाई चाहिँ यो चाहिँ अप्टिक्स च्याप्टरको आएन, चट्ट गयो के भन्ने, सर मलाई चाहिँ च्याप्टरको आएन, मलाई चाहिँ यो चाहिँ फेरि चाहिँ पठाइदिनु, मलाई के गर्नु, यो फेरि चाहिँ पठाइदिनु। हामी चाहिँ तिमीलाई के गर्छौँ, फेरि चाहिँ अगेन हामी गर्छौँ, तिमीलाई पठाइदिन्छौँ, बुझ्यौ? अगेन हामी के गर्छौँ, तिमीलाई चाहिँ यसको फुल डिटेलमा चाहिँ बुझाइदिन्छौँ। ओके, सो हाम्रो चाहिँ रुटिन भनेको चाहिँ यही अनुसारले चाहिँ चल्छ। अब स्टुडेन्टहरू हुनुहुन्छ भने जसले उनीहरू के गर्नु चाहिँ यसलाई स्क्रिनसट लिइहाल्नु, नत्र म चाहिँ वाट्सएप ग्रुपमा पनि यसलाई पठाइदिन्छु। ओके, यसको स्क्रिनसट लिइहाल्नु। ओके, यहाँ चाहिँ हाम्रो डे वानमा चाहिँ कुन कुन च्याप्टर पढ्नुपर्ने छ, डे टूमा कुन कुन पढ्नुपर्ने, डे थ्रीमा कुन छ, डे फोरमा, डे फाइभमा, डे सिक्समा, डे सेभेनमा, डे एटमा, डे नाइनमा कुन कुन पढ्नुपर्छ। यहाँ चाहिँ 31 डेजसम्मको छ। ओके, अनि लास्टमा चाहिँ 15 डेज चाहिँ लास्ट चाहिँ प्र्याक्टिस सेसन चल्छ, म्याथ सेसन चल्छ, तिम्रो जुन छुटेको चाहिँ च्याप्टरहरू छ त्यसको सेसन चल्छ। लास्टको 15 दिनमा चाहिँ छुटो फुटेको जति छ त्यो सबैले के गर्ने, कभर गर्नुपर्ने हुन्छ। ओके, यसरी हाम्रो चाहिँ 3 मन्थ चाहिँ रुटिन यसरी चाहिँ हुने हो। 3 मन्थसम्म चाहिँ हामीले यसरी तिमीले चाहिँ फुल्ली चाहिँ कभर गर्ने हो, फुल्ली चाहिँ पढाउने हो, सी सिलेबस चाहिँ कभर गर्ने हो। ओके, अनि डेली मक चाहिँ, अनि एउटा कुरा के छ, स्टुडेन्टले के गर्छ कि क्लासमा जोइन गरेको हुन्छ, बट सटरडे अनि वेडनेसडे जुन मक टेस्ट हुन्छ नि, त्यो चाहिँ दिने प्रयास गर्दैन कि। सटरडे एन्ड वेडनेसडेको जुन मक टेस्ट हुन्छ त्यो चाहिँ दिने प्रयास गर्दैन कि। सटरडे एन्ड वेडनेसडे जुन मक टेस्ट हुन्छ त्यसलाई दिने प्रयास नै गर्दैन कि। सो एउटा चाहिँ रिक्वेस्ट छ के, रिक्वेस्ट भनौँ वा जे भनौँ, तिमीहरूलाई आफूलाई चाहिँ एनालाइज गर्नुपर्ने छ भने एकपल्ट पनि यो जुन डेली मक टेस्ट हुन्छ, सरी विकली मक टेस्ट हुन्छ नि, एकपल्ट पनि यसलाई के गर्ने, छाड्ने प्रयास नगर्ने कि, एकपल्ट पनि यसलाई के गर्ने, छाड्ने प्रयास नगर्ने। यदि तिमीले यसलाई छाड्यौ भने तिम्रो चाहिँ धेरै जसो तिम्रो कम्पिटेटिभ चाहिँ स्टुडेन्टहरू छ, तिम्रो कम्पिटिसन जुन स्टुडेन्टहरू त्यो कस्तो अघि बढेर जान्छ कि, बट तिमीहरू के छौ यहीँबाट तिमीहरू चाहिँ पछि जान्छौ। तिमीले चाहिँ दिनभरमा 24 our हुन्छ कि, 24 घन्टाको दिन हुन्छ। 24 घन्टामा तिमीले चाहिँ ल तिमीले चाहिँ 12 घन्टा तिमीले चाहिँ आफ्नो गर्लफ्रेन्डसँग, बोयफ्रेन्डसँग वा जससँग पनि, वा फ्यामिली मेम्बरसँग वा जससँग भए पनि जहाँ पनि तिमीले वेस्ट गर्यो मलाई चाहिँ मतलब छैन। बट 12 our के लिन्छु म चाहिँ तिम्रो चाहिँ लिन्छु पर्सनली। 12 our तिमी चाहिँ जहाँ गए पनि मलाई चाहिँ फरक परेन, बट 12 our के छ तिमीलाई चाहिँ आफ्नो पढाइमा चाहिँ फुल्ली फोकस गरेर चाहिँ बस्नुपर्ने हुन्छ कि, बुझ्यौ? 12 आवर तिमी चाहिँ जहाँ पनि जाऊ मलाई मतलब छैन, बट त्यो 12 आवर तिमी के गर, फुल्ली चाहिँ फोकस भएर चाहिँ पढ्नुपर्ने हुन्छ। त्यो 12 आवर तिमीले के छ, 12 आवर तिमीलाई 3 आवर्स तिमीलाई चाहिँ मक टेस्टको लागि म चाहिँ रेगुलर चाहिँ निकाल्नु नै पर्ने हुन्छ। 3 आवर्स मक टेस्टको लागि चाहिँ निकाल्नु नै पर्ने हुन्छ। 3 आवर्स त्यसपछि 3 आवर्समा, 3 आवर्सपछि चाहिँ 2 आवर्सको चाहिँ 2 देखि 3 आवर्समा तिमीले चाहिँ आफ्नो चाहिँ सल्युसनको लागि चाहिँ तिमीले निकाल्नु नै पर्ने हुन्छ। लाइक तिमीले चाहिँ प्र्याक्टिस गर्यौ, मैले चाहिँ यो मक टेस्ट 6 चाहिँ दिएँ, मक टेस्ट 6 मैले चाहिँ दिइसकेको छु, बट मलाई चाहिँ यसको चाहिँ मिस्टेक भयो के, मलाई चाहिँ यहाँ चाहिँ यो क्वेसन आएन, मलाई यो क्वेसन मिस्टेक भयो। त्यो क्वेसनलाई के गर्नु, एनालाइज गर्नुपर्ने हुन्छ कि, एनालाइज गर्नुपर्ने हुन्छ। त्यो प्रत्येक क्वेसनको चाहिँ सल्युसन हेर्नुपर्ने हुन्छ, बुझ्यौ? प्रत्येक क्वेसन सल्युसन हेर्नुपर्ने हुन्छ। अनि प्रत्येक क्वेसनमा चाहिँ के हुन्छ, हाम्रो जुन चाहिँ मक टेस्टमा हुन्छ, प्रत्येक मक टेस्टमा के हुन्छ त, मक टेस्टमा हामी के गर्छौँ, तिम्रो जहिले पनि मक टेस्टमा चाहिँ के हुन्छ, एउटा क्वेसन नम्बर ए छ भने यो क्वेसन नम्बर चाहिँ के हुन्छ, आउने टेस्टमा चाहिँ क्वेसन नम्बर बी होस् वा जे होस्, जुन चाहिँ क्वेसनबाट के हुन्छ, एउटा एउटा क्वेसन एट्याच हुन्छ कि। लाइक तिमीलाई यस्तो भन्दाखेरि हेर त, लाइक ए नम्बर चाहिँ क्वेसन छ, यसमा चाहिँ तिमीलाई के छ, एउटा रिजन दियो कि, एउटा रिजन दियो अनि त्यो रिजनसँग भन्यो एउटा चाहिँ क्वेसन सोधेछ, यहाँ रिजनसँग सँगसँगै के छ एउटा क्वेसन सोधेछ भने यो क्वेसनलाई के गर्छ तिमीलाई म किन भन्छु पढ्न अनि किन भन्छु सोल्युसन हेर्नको लागि, किनकि हेर फर्स्ट कुरा के छ, यो रिजन पनि के हो एउटा क्वेसन हो, किनकि आउने इक्जाममा चाहिँ आउने चाहिँ क्वेसन आउने इक्जाममा वा आउने नेक्स्ट क्वेसनमा पनि के हुन्छ योसँग यसको चाहिँ क्वेसन आउन सक्छ, किनकि रिजन भनेको के हो तिमीलाई हामी अहिले दिने भनेको के हो रिजन हो। रिजन भनेको तिमीलाई डबल चाहिँ रिडिङ हुन्छ के, तिमीले क्वेसन पढ्छौ त्यो क्वेसन पढेको के हुन्छ तिम्रो दिमागमा बसिसकेको हुन्छ कि, क्वेसन तिमी पढ्छौ तिम्रो दिमागमा बसिसकेको हुन्छ। सो रिजन पनि के हुन्छ एउटा अर्कोमा तिमीलाई गएर हेल्प गर्छ क्या, हुन्छ अर्को क्वेसनमा तिमीलाई गएर के गर्छ हेल्प गर्छ। सो जहिले पनि टेस्ट दियो, टेस्ट दिएर क्वेसन हेर्ने कहाँ मिस्टेक भएछ, कुन चाहिँ मैले मिस्टेक गरेको छु, सल्युसन के छ यसको, ओके, यो सबै कुरा गर्ने हेर्ने मक टेस्टको। अनि हाम्रो चाहिँ सटरडे अनि वेडनेसडे, सटरडे एन्ड वेडनेसडे विकमा चाहिँ दुईपल्ट चाहिँ इक्जाम हुन्छ, थ्री थ्री आवर्सको, थ्री थ्री आवर्सको चाहिँ विकमा चाहिँ विकली मक टेस्ट भनेको चाहिँ ओपेनली कम्पिटेटिभ चाहिँ इक्जाम चाहिँ दुईवटा हुन्छ विकमा, सटरडे एन्ड वेडनेसडे। अनि प्रत्येकको चाहिँ तिम्रो चाहिँ इक्जाम सकेपछि साँझको चाहिँ तिम्रो चाहिँ 6 एमदेखि तिम्रो चाहिँ इक्जाम हुन्छ, सरी 5:30देखि तिम्रो इक्जाम हुन्छ, 5:30देखि तिम्रो 8:30सम्म चाहिँ तिम्रो इक्जाम चल्छ। अनि 8:30बाट चाहिँ तिम्रो के हुन्छ 8:30मा चाहिँ तिम्रो इक्जाम खतम हुन्छ। अनि 8:30 8:35देखि तिम्रो के हुन्छ यसको चाहिँ सल्युसन चाहिँ लाइभ चल्छ। सल्युसन हाम्रो चाहिँ युट्युब, फेसबुक वा जुनसुकै सोसियल मिडियामा तिमी गएर लाइभ लिङ्क चाहिँ लिन सक्छौ। हाम्रो के यसको चाहिँ लाइभ चल्छ, लाइभ क्लास चल्छ, बुझ्यौ? सो जति पनि मक टेस्ट दिन्छौ त्यसको सल्युसन हेर्ने, क्वाड सेसन हेर्ने, क्वाड सेसन जहिले पनि के गर्ने छाड्ने चाहिँ प्रयास नगर्ने, बुझ्यौ? अनि प्रत्येक क्वेसनले के गर्ने आफ्नो दिमागमा चाहिँ भिजुअलाइज गरेर पढ्ने, यसमा डायग्राम चाहिँ आफ्नो दिमागमा नै बनाएर पढ्ने के। ओके, क्लियर छ? ल अब आज चाहिँ हाम्रो चाहिँ सेसनमा चाहिँ खासै कुरा भएन, हामी चाहिँ पढाइसम्म चाहिँ जान पुगेनौँ। हामी चाहिँ आजको सेसनमा चाहिँ मेनली सिलेबसतर्फ नै हाम्रो चाहिँ टाइम गयो। ओके, ल आज हाम्रो चाहिँ सिलेबसमा नै चाहिँ टाइम बित्यो अनि क्लास चाहिँ खासै आज चाहिँ हुन सक्दैन। क्लास चाहिँ अब भोलि चाहिँ तिम्रो सटरडे भइहाल्यो, सटरडेको चाहिँ तिमीहरूको इक्जाम नै चल्छ। ओके, सटरडे चाहिँ इक्जाम चल्छ, इक्जाम चाहिँ सेसनमा चाहिँ भेट्नेछौँ। अनि नेक्स्ट क्लास चाहिँ हाम्रो चाहिँ आइतबारदेखि तिम्रो चाहिँ रेगुलर क्लास चल्छ। मर्निङ ब्याचको चाहिँ 6 बजे अनि इभिनिङ ब्याचको चाहिँ तिम्रो चाहिँ 5 बजे क्लास चाहिँ चल्छ। 3 आवर्सदेखि 4 आवर्सको चाहिँ क्लास हुन्छ, 3 टु 4 आवरको। फिजिक्सको चाहिँ म पढाउने हो, म चाहिँ अलिकति टिचरसँग चाहिँ इन्ट्रोडक्सन गराउन सकेन। फिजिक्सको चाहिँ म पढाउँछु, फिजिक्सको चाहिँ म पढाउँछु। त्यसपछि तिमीलाई केमिस्ट्री चाहिँ कुरा गर्छौ भने, केमिस्ट्री कुरा गर्छौ भने तिमीले चाहिँ केमिस्ट्रीको चाहिँ तिमीलाई निरञ्जन दाजुले चाहिँ पढाउनुहुन्छ। सरी एकछिन, केमिस्ट्री तिमीलाई के भन्छ निरञ्जन दाजुले पढाउनुहुन्छ। त्यसपछि तिमीले चाहिँ बायोलोजी जुलोजी एन्ड बोटनीको चाहिँ तिमीलाई राम दाजु अनि अर्को चाहिँ तिमीलाई मुकुन्द सरले चाहिँ हेर्नुहुन्छ। ओके, बायोलोजीको चाहिँ तिमीलाई जुलोजी अनि बोटनीको चाहिँ राम अनि मुकुन्द सरले हेर्नुहुन्छ। अनि केमिस्ट्रीको चाहिँ निरञ्जन दाजु, अनि यसमा चाहिँ तिमीलाई चाहिँ ओम सर पनि आउनुहुन्छ, ओम पनि आउनुहुन्छ। अनि फिजिक्स चाहिँ म हुँ, अनि सँगै तिम्रो चाहिँ सुमित सर पनि आउनुहुन्छ। यो चाहिँ हामी दुईजना हौँ, बट सुमित सर चाहिँ कहिलेकाहीँ आउनुहुन्छ, जेनरली म नै आउँछु। सो हाम्रो चाहिँ टिचरहरू चाहिँ फ्याकल्टीहरू यो उहाँहरू हुनुहुन्छ। अनि हामी सबै चाहिँ बिएससी फिजिक्स, बिएससी केमिस्ट्री, त्यसपछि अर्को चाहिँ बिएससी सिएसआइटी स्कलर, निरञ्जन चाहिँ बिएससी सिएसआइटी स्कलर हुनुहुन्छ। अनि मुकुन्द सर चाहिँ एमबिबिएस चाहिँ फोर्थ इयर स्टुडेन्ट, फोर्थ इयर चाहिँ उहाँ चाहिँ कम्प्लिट गर्नुभएछ फोर्थ इयर। राम चाहिँ थर्ड इयर स्टुडेन्ट हुनुहुन्छ एमबिबिएसको। हाम्रो चाहिँ टिचर टिम चाहिँ यो अनुसारले चाहिँ छ, हाम्रो फ्याकल्टीहरू उहाँहरू चाहिँ क्लास गराउनुहुन्छ। अनि चाहिँ हाम्रो चाहिँ अहिले भनेको 10 डेजसम्म चाहिँ हाम्रो चाहिँ केही क्लास चल्दैन। 10 डेज हाम्रो चाहिँ डेली चाहिँ प्र्याक्टिस सेसन चल्छ, डिपिपी प्र्याक्टिस सेसन चल्छ। प्र्याक्टिस गर्ने हो, प्रत्येकको चाहिँ के हुन्छ त्यो प्र्याक्टिसको चाहिँ सल्युसन आउँछ हाम्रो वेबसाइटमा। तिमीहरूले चाहिँ कोर्स जोइन गरेको हुन्छ भने, कोर्स जोइन गरेको हुन्छ भने तिम्रो चाहिँ यहाँ आउँछ लाइभ चाहिँ सेसन भनेर। तिम्रो ड्यासबोर्डमा नि, तिम्रो ड्यासबोर्डमा चाहिँ जान्छौ भने तिम्रो चाहिँ एकछिन, तिम्रो चाहिँ ड्यासबोर्डमा चाहिँ जान्छौ भने तिम्रो चाहिँ त्यहाँ के हुन्छ लाइभ सेसनहरू हेराउँछ। यो dashaintesar.com मा पनि चाहिँ तिमीहरूले हेर्न सक्छौ लाइभ सेसन। तिमीहरू चाहिँ hlroom.com मा पनि यहाँबाट चाहिँ लगइन गरेपछि तिमीहरू चाहिँ आफ्नो प्रोफाइलमा जान्छौ भने त्यहाँबाट पनि तिमीहरूले हेर्न सक्छौ आफ्नो लाइभ सेसनहरू। ओके, लाइक म चाहिँ तिमीलाई एउटा चाहिँ हेराइदिइरहेको छु यहाँ। यहाँ चाहिँ प्रोफाइल, यो चाहिँ प्रोफाइल छ। तिम्रो प्रोफाइलमा यही चाहिँ लाइभ सेसनहरू आउँछ। लाइभ सेसन चाहिँ यहाँ यही तिमीलाई माथि चाहिँ आउँछ। अब अहिले जुन लाइभ क्लास चाहिँ चलिरहेको छ भने तिम्रो चाहिँ यहाँ माथि माथि आउँछ। यदि तिमीले इनरोल गर्छौ, कुन कोर्समा तिमीले चाहिँ इनरोल गरेको छौ त्यहाँ कोर्स पनि हेराउँछ। अनि सँगसँगै कति टाइम तिमीले पढेको छौ सबै कुरा यहाँ हेराउँछ। अनि सँगसँगै तिमीले चाहिँ यहाँ तल चाहिँ स्टडी मेटेरियल, प्र्याक्टिस सेसन, क्विजहरू, पास्ट इयर पेपरहरू, लाइभ क्लासेसहरूको लिङ्क, अनि त्यसपछि एक्सपर्ट क्वेसन एन्सर सबै तिमीलाई के हुन्छ यहाँ पाइहाल्छौ। अनि लेटेस्ट लेक्चरहरू, कुन कुन लेक्चर अहिले चाहिँ भर्खर चाहिँ भएको छ सबै लेक्चरहरू चाहिँ यहाँ के हुन्छ तल चाहिँ आइरहेको हुन्छ। कुन कुन लेक्चर चाहिँ भएको छ, कुन लेक्चर चाहिँ भइसकेको छ सबैको चाहिँ यहाँ आइहाल्छ। अनि तिम्रो चाहिँ सी सम्बन्धी जति पनि अपडेटहरू हुन्छ, सी सम्बन्धी अपडेट अनि कसरी चाहिँ फर्म भर्ने एप्लिकेसनहरू अपडेटहरू सबै हाम्रो चाहिँ यहाँ फिचरहरू ब्लगहरूमा चाहिँ पाइहाल्छौ तिमीले। म प्रोफाइल सेक्सनमा सबै कुरा चाहिँ तिमी पाइहाल्छौ अलरेडी। ओके, यहाँबाट पनि वा यहाँबाट पनि चाहिँ जुनसुकै ठाउँबाट पनि तिमीहरू जोइन गर्न सक्छौ हाम्रो कोर्स। ओके, बुझ्यौ? जुनसुकै ठाउँबाट पनि तिमीहरू जोइन गर्न सक्छौ। अनि हाम्रो चाहिँ डेली चाहिँ मक टेस्टको लागि dashaintesar.com मा जाने, टेस्ट दिने, प्र्याक्टिस गर्ने, जहाँ गाह्रो हुन्छ त्यहाँ चाहिँ भन्ने, हेर्ने सल्युसन। डिफ्रेन्ट युट्युब च्यानलहरू पनि छ, युट्युब च्यानलमा पनि चाहिँ के हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट क्लासहरू चलिरहेको हुन्छ। र अहिलेको चाहिँ बेस्ट साथी भनेको चाहिँ के हो, हाम्रो चाहिँ एआई भनेको अहिले के हो, बेस्ट साथी हो भन्छौँ नि हामी। एआई के हो, बेस्ट साथी हो। सो एआईले पनि चाहिँ के गर्ने, युज गर्ने प्रयास गर्ने। ओके, एआई पनि के गर्ने, युज गर्ने प्रयास गर्ने। कुनै पनि क्वेसन आएन भने वा केही आएन भने सबै के गर्ने, एआईबाट पनि सोध्ने प्रयास गर्ने, युट्युबबाट पनि हेर्ने। अनि हामीसँग पनि चाहिँ कन्ट्याक्ट गर्न सक्छौँ। प्लस यहाँ चाहिँ म चाहिँ नम्बर दिइरहेको छु, +977 970 3869612 612 यो चाहिँ नम्बर छ। नम्बर चाहिँ तिमीहरू कन्ट्याक्ट गर्न सक्छौ। वा मेरो पर्सनल नम्बर हेर्छौ भने मेरो पर्सनल नम्बर पनि यहाँ म दिएको छु, 9827728726 मा कन्ट्याक्ट गर्न सक्छौ। कुनै क्वेसन कुनै प्रब्लम भयो भने चिलपारामा चाहिँ भन, यहाँ सर मलाई चाहिँ यहाँ प्रब्लम भयो, यहाँ चाहिँ गाह्रो भइरहेछ, यो चाहिँ आएन, फुल्ली चाहिँ फ्रिली रूपमा चाहिँ तिमीहरू चाहिँ क्वेसन चाहिँ सोध्न सक्छौ। अनि चाहिँ हाम्रो रुटिन चाहिँ फुल्ली रूपमा चाहिँ फोकस चाहिँ फलो गर्नु नै पर्ने हुन्छ। अनि हाम्रो चाहिँ जहिले पनि के गर्ने, थर्ड रुलमा तिनवटा रुलमा चल्ने, जिरोबाट स्टार्ट नगर्ने, यो च्याप्टर एनालाइसिस गर्ने, 2 मन्थ रिभिजन गर्ने, बुझ्यौ? अनि विकली मक टेस्ट कहिले पनि नछोड्ने। क्लियर छ? म एकछिन ल, अब आजको लागि चाहिँ यति नै। हामी चाहिँ भेट्नेछ अब नेक्स्ट सेसनमा। अब आजको लागि यति नै, हामी चाहिँ भेट्नेछौँ नेक्स्ट सेसनमा न्यू चाहिँ क्लास लिएर आइतबार चाहिँ हामी भेट्नेछौँ। आजलाई यति नै, हस्, धन्यवाद।